यो सर्लाहीको सीमावर्ती निर्वाचन क्षेत्र नम्बर 4, जहाँ गरिबी, अशिक्षा र स्वास्थ्य सेवाको अभाव अझै पनि यथावत छ। र यहाँबाट 5 पटक सांसद बनेका अमरेश कुमार सिंह हामीलाई आफ्नो क्षेत्र घुमाउँदैछन्।
तपाईँहरू घर घरबाट लाठी लिएर निस्कुन्, भाला लिएर निस्कुन्, बल्छी लिएर निस्कुन्, एक हातमा तरबार लिएर निस्कुन्। यो हाम्रो
डाक्टर अमरेश कुमार सिंह मधेस आन्दोलन हुँदै उदाएका, नेपाली कङ्ग्रेसमा गएका, टिकट नपाएपछि स्वतन्त्र लडेका र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेका छन्। र पछिल्लो उपलब्धि कङ्ग्रेस सभापति गगन थापालाई चुनावमा पछारेकालाई मान्न सकिन्छ।
कुनै पनि पार्टीको अध्यक्ष जित्न गइरहेको छैन। तपाईँले म एउटा कुरा बताइरहेको छु, एउटा राजसभा बाहेक न एमालेको अध्यक्ष जित्न गइरहेछ, न काङ्ग्रेसको सभापति जित्न गइरहेछ, न जसपाको जितिरहेछ, न लोसपाको जित्न गइरहेछ।
पार्टी हपिङको लामो इतिहासले अमरेशलाई कन्ट्रोभर्सियल रहिरहन सघाएको छ र आलोचकहरू भन्छन् 15 वर्षको संसदीय अनुभवमा यो क्षेत्रले किन जे पाउनु पर्थ्यो त्यो पाएन। महेन्द्र राजमार्ग जोड्ने राम्रै सडक त छ, तर अस्पताल र स्वास्थ्य इकाइहरू अझै स्तर उन्नति हुन सकेका छैनन्। स्कुलहरूको अवस्था पनि उस्तै छ। जनताले पटक पटक भोट दिए, तर आधारभूत स्वास्थ्य र गुणस्तरीय शिक्षा किन सपना नै रह्यो? विकासको नाममा के के भयो र के बाँकी छ? आज अमरेश हामीलाई देखाउँदैछन् आफ्नो काम, आफ्नो सङ्घर्ष र आफ्नो भविष्यको भिजन। तर प्रश्नहरू पनि छन्। संविधान जलाउने आन्दोलनदेखि संसदमा कपडा फुकालेर विरोधसम्मका विवादित कदमहरू।
मान्य सदस्यहरू बसौँ। मान्य सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको
के यो क्षेत्रको विकास भन्दा व्यक्तिगत राजनीति र पार्टी परिवर्तनले पाएको प्राथमिकता ठूलो हो त?
नियम 21।
15 वर्षमा किन यो कन्स्टिट्युएन्सीले जे आधारभूत सुविधाको आश गरेको थियो पाउन सकेन? यो मात्र एउटा सडक यात्रा होइन, यो एउटा निर्वाचन क्षेत्रको यथार्थको खोजी हो, जहाँ एउटा नेता बारम्बार जित्छन् तर आधारभूत सुविधाहरूको लागि जनताको सङ्घर्ष सकिएको छैन।
के को माने यो?
यो भाइहरू यो ठाउँलाई के भन्छ?
बालग्राम।
गाउँ यही हो?
हो, गाउँ यही। मेरो जन्मेको ठाउँ यही।
ए, यही हो।
हो, यही हो।
यहाँबाट बोर्डर कति टाढो छ?
बोर्डरबाट जम्मा 400-500 मिटर। 400-500 मिटर। यताबाट गयो भने हो।
400-500 मिटर? ए, भनेपछि कनेक्टेड रहेछ नि त यहीँ।
बोर्डरकै लास्ट गाउँ हो।
ए, लास्ट गाउँ हो क्या?
पुल छ एउटा, त्यो गाउँ हो। यताबाट त बोर्डर यस्तो छ, यता यस्तो छ, कर्व छ।
ए, त्यो बिचको नेपालको नक्सामा कर्भ भएको ठाउँ यहीँनिर पर्छ?
कर्भ छ, यस्तो छ, कर्भ छ।
ए।
बोर्डर देख्नु भने बोर्डर लगाइदिन्छु।
Amreshji, welcome to the Bravo Delta Show.
Thank you.
Thank you. Actually म यताबाट पास भइरहेको थिएँ, फोन गर्न मन लाग्यो, फोन लाग्यो, तपाईँ त यहाँ आउनुहुँदो रहेछ।
हजुर, हो।
आफ्नो कन्स्टिट्युएन्सीमा आउने जुन निम्ता दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, म तपाईँप्रति आभारी छु, तपाईँको टिमप्रति पनि आभारी छु कि कम्तीमा यो मधेसको दूरदराजको गाउँमा जहाँ म जन्मिया छु, जहाँ जो मेरो कर्मभूमि पनि छ, निर्वाचन क्षेत्र पनि छ, किनकि बिरलै काठमाडौँको मान्छे यहाँसम्म आइपुग्छ। र यहाँ जुन वास्तविकता हेरेर तपाईँले कम्तीमा प्रसारण गरिदिनु भयो भने मेरो क्षेत्रको जनता या मधेसको जनता तपाईँप्रति आभारी हुन्छ।
मधेसको अझ देशकै विभिन्न ठाउँहरूमा जाने मौका मिल्छ कामकै सिलसिलामा, तर यसरी एउटा जनप्रतिनिधि सँग उसकै जिल्लामा उसकै चाहिँ नि थाकथलोमा के भइरहेको छ, राजनीतिक मान्छे तपाईँ होइन, यही कन्स्टिट्युएन्सीबाट तपाईँले कति
हजुर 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 हजुर। पाँचचोटि चुनाव लड्या हो।
15 वर्ष तपाईँले सांसद विधायकको रूपमा चाहिँ नि सेवा गरेर होइन?
हो, म ल मेकर हो।
अनि के अब यहाँ अरू कोही छैनन् मान्छे?
होइन, मान्छे छन्, तर मेरो जुन डिभोसन जनताप्रति छ, किनकि म माटो र नेपाली फ्ल्याग, राष्ट्रिय झन्डा लिएर कसम खाएको छु कि मेरो जीवन देश र जनताप्रति समर्पित हुनेछ। त्यो हिसाबले म आफ्नो होल प्यारेन्टल प्रपर्टी स्कुल र अस्पतालमा पनि म डोनेट दान गरिरहेको छु। र मेरो एउटा के छ भने कि जो गरिबहरू छन्, गरिब तबकाका छन्, उसको भोइस बनेर म काठमाडौँ या पार्लियामेन्टमा अथवा देशमा गुन्जिरहेको, खास गरी भोइसलेस पिपुल भन्छ, जो यहाँको गरिब मुसहर, चमार, दुसाध, डोम, हलखोर या इभन ततमा, धोबी यिनीहरू, किनकि माथिल्लो तबकाको लोक हुन्छ, उच्च वर्गको लागि देशको आवश्यकता पर्दैन, उसको राष्ट्रियता हुँदैन, देखाउने मात्र राष्ट्रियता हुन्छ। तर गरिबको बाध्यतामा हुन्छ, किनकि ऊ बाहिर जान सक्दैन, किनकि उसँग पैसा छैन, उसँग एक्सपोजर छैन, शिक्षा छैन। र मैले निरन्तर अनि यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइलाई अघि बढाउने सङ्घर्ष गर्छु। हालाकि धेरै अप्ठ्यारो छ, खास गरी मधेसको जनप्रतिनिधिलाई काठमाडौँमा, किनकि काठमाडौँको सत्ता जुन कहिले पनि जुनसुकै पार्टीको सरकार होस्, चाहे मेरो पार्टीकोहरूको, मधेसको मान्छेको, मधेसको जनप्रतिनिधिको कुरा सुन्दैन। धेरै विभेद कहाँ छ भने इभन पञ्चायतकालमा पनि हुलाकी राजमार्ग बनाउने जमर्को गरेन तत्कालीन राजा महाराजाहरू, तर इभन बहुदल आए पनि बनाउने जमर्को गरेन। तर पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्गको नामले चिनिन्छ, बनाउने जमर्को जङ्गल फलानी गरेर। यदि त्यो आज से 50 वर्ष पहिला हुलाकी राजमार्ग बनेको भए मधेसको इकोनोमी, मधेसको एजुकेसन, मधेसको लिटरेसी रेट सबै फरक हुन्थ्यो, गरिबी पनि हट्थ्यो, किनकि इन्फ्रास्ट्रक्चर।
होइन, तर तपाईँले जसरी भन्नुभयो नि, यही मधेसको यहीँको मानिसहरूको प्रतिनिधित्व गर्छु भनेर भनिरहनु भएको छ।
हजुर। हजुर हजुर
हो, प्रत्येक समाजमा गरिब पनि छन्, धनी पनि छन्, सम्पन्न पनि छन्, सम्पन्न हुन चाहनेहरू पनि छन्, सम्पन्न भइसकेकाहरू अझ बढ्ता सम्पन्नताको खोजीमा व्याप्त पनि छन्।
हजुर हजुर हजुर।
तपाईँको आफ्नो एन्सेस्ट्रल प्रपर्टी चाहिँ नि यो स्कुल अस्पतालमा चाहिँ नि तपाईँको कति छ?
म स्कुल अस्पतालमा दिन्छु, गभर्मेन्ट Committee.
If I may ask, तपाईँको कति छ पेरेन्टल प्रपर्टी?
मसँग 10-11 बिघा जग्गा छ, त्यो म दिन्छु,
चाहिँदैन?
चाहिँदैन मेरो।
खेतीबारी?
खेतीबारी त्यही सबै कन्भर्ट गरेर स्कुल अस्पतालमा दिनु,
खेती नगर्ने?
नगर्ने, किनकि जनताले यत्रो मलाई हरेक विषम परिस्थितिमा पनि चुनाव जिताउँछ। स्वतन्त्र हुँदा पनि मैले जितेँ, त्यस बेला पुरा स्टेट मेकानिजम मेरो विरुद्धमा थियो पुरै, किनकि त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, टिकट पनि काट्नुभयो र उहाँको पुरा स्टेट मेकानिजममा लगाउनु भयो कि यसलाई जसरी पनि हराउनु पर्यो।
खैर होइन,
तर अहिले पनि तपाईँलाई बताउँछु, काङ्ग्रेसको सभापति नै आउनुभयो, उहाँलाई के एहसास भयो कि काङ्ग्रेसको कुनै उम्मेदवारको क्षमता छैन कि हाम्रो कम्पिटिसन गर्ने। त्यस कारणले उहाँ आफै जसरी महाभारतमा जब देख्यो कि अनि द्रोणाचार्य या कर्णहरूलाई या भनौँ भीष्म पितामहलाई कसरी पराजित गरेन भने अर्जुनले नसकेको कुरा कृष्णले आफै हतियार उठाउन बाध्य भएको थियो। काङ्ग्रेसको सभापति बाध्य भएर एउटा सिट यहाँ पाइन्छ कि, र त्यो पनि देशी विदेशीको सहयोगबाट उहाँ आउनुभएको थियो।
Well, people have spoken. अब
रिजल्ट आइसक्यो, परिणाम आइसक्यो होइन, तर मैले यथार्थ बताएँ।
को लडे, को जिते, को हारे छोड्नु, तर म एकैछिन तपाईँलाई चाहिँ नि तपाईँको राजनीतिको सुरु सुरुका दिनतर्फ लिएर जान चाहन्छु।
हजुर हजुर हजुर
तपाईँ जुन बेला 12 बुँदे सहमति भयो, त्यसपछि तपाईँ नेपाली राजनीतिमा अवतरित हुनुभयो, होइन?
हजुर हो। म राजनीतिक रूपले पहिला पनि कन्सियस थिएँ, तर म राजनीतिक कर्मी थिएन।
तपाईँ राजनीतिक कर्ममा कसरी प्रवेश गर्नुभयो? तपाईँको रोल के थियो 12 बुँदे सहमतिमा?
12 बुँदेमा के भने त्यो बेला मैले जेएनयुमा पिएचडी गरिरहेको थिएँ, त्यो सबैलाई वेल नोन छ। त्यो परिस्थिति जनयुद्धको परिस्थिति थियो, राजाको प्रत्यक्ष शासन पनि थियो, त्योभन्दा पहिला पनि अप्रत्यक्ष शासन थियो, जुन लोकेन्द्र बहादुर चन्दको सरकार या सूर्यबहादुर थापाको सरकार, त्यो अप्रत्यक्ष शासन या शेरबहादुरजीको सरकार, तिनवटा सरकार राजाको अप्रत्यक्ष सरकार थियो र माघ 19 पछि प्रत्यक्ष सरकार बन्यो। त्यो अवधिमा हामी जेएनयुमा पिएचडी गर्दै थिएँ र देशको आवश्यकता जब राजाले, तत्कालीन राजाले सोचेर होस् या अन्जानमा होस्, जुन राजनीतिक दल र माओवादी दुइटैलाई कर्नर गर्न खोज्यो, त्यो बाध्यात्मक स्थितिमा दल र माओवादी एक ठाउँमा आउने बाध्यात्मक परिस्थिति बन्यो। र त्यसमा पनि खास गरी तत्कालीन सरकारको जुन हाम्रो छिमेकी भारतसँग त्यति सम्बन्ध, सुमधुर सम्बन्ध थिएन, राम्रो सम्बन्ध थिएन। यो तिनवटा फ्याक्टरले 12 बुँदेको जग बसाइदियो। यो 12 बुँदे
तपाईँको रोल के थियो?
म गिरिजा प्रसाद कोइरालाको एउटा होइन संवादवाहक थिएँ। गिरिजा प्रसाद कोइराला र प्रचण्डले जे भन्ने प्रचण्ड बाबुरामजीले, किन हामी माओवादीको धेरै नेता चिनेका थिएन, जम्मा 3जना चिन्थे। मधेसीको हिसाबले मातृका यादव, अरू 3जना बाबुरामजी, प्रचण्डजी र महाराजी, 3जनालाई हामी चिन्थेँ।
गिरिजा प्रसाद कोइरालालाई तपाईँले चिन्नुभयो कसरी?
म चाहिँ गिरिजा प्रसाद कोइराला आजदेखि चिनेको, म त 50 सालदेखि चिनेको हो। किन म त क्याम्पस पढाउँथेँ, मेरी कन्स्टिट्युन्सीको अथवा उहाँको असाध्यै नजिक महन्त ठाकुर उहाँको नजिक हुन्थ्यो, उहाँसँगै जान्थेँ। त्यसपछि गिजा मलाई बढी माया गर्न थाल्नुभयो ठाकुरजीको तुलनामा पनि, महन्त ठाकुरको तुलनामा, किनकि म एकदम बेबाक तरिकाले बोल्ने, झुटो मैले बोल्ने चाहिनँ। अहिले पनि म जस्तै तपाईँ जर्नलिज्म गर्छु, म पनि राजनीतिको एउटा यज्ञ गर्दैछु। त्यो के यज्ञ गर्दैछु भने कि साँचो बोलेर राजनीति हुन्छ कि हुँदैन। मैले जुन आफ्नो आत्माले देखेको कुरा, आफ्नो विवेकले बुझेको कुरा म प्रष्टताको साथ पार्लियामेन्टमा पनि भन्छु, सञ्चार माध्यममा पनि भन्छु। त्यो मेरो आफ्नो खासियत छ। त्यो बेरले मेरै साथीभाइ भन्छ कि राजनीतिमा अलिक झुटो बोल्नुपर्छ, मिलाएर बोल्नुपर्छ। म न कहिले पनि मिलाएर बोल्ने जानेको छु, न झुटो बोल्न जानेको छु।
ल, झुटो बोल्नुहुन्न भने तपाईँ जसरी चाहिँ नि 12 बुँदे सहमति पछि नेपाली राजनीतिमा झुल्किनु भयो नि, र एउटा राजनीतिले करिब करिब 20 वर्षको एउटा लेन्थ काट्यो।
हजुर हजुर हजुर
त्यति बेला कङ्ग्रेस हुनुहुन्थ्यो, त्यसपछि कङ्ग्रेसबाट तपाईँको मन अलिकति कुडियो अनि तपाईँ स्वतन्त्र पनि लड्नुभयो।
हो, कङ्ग्रेस हो,
अहिले चाहिँ तपाईँ स्वतन्त्र पार्टीको क्यान्डिडेट भएर तपाईँले यसपटकको चुनाव जित्नुभयो होइन?
हजुर हो।
के बुझौँ, 12 बुँदे सहमतिको उपादेयता सक्यो अब?
जहिले पनि 12 बुँदेकै गीत गाएर बस्ने भने देश कहीँ पनि पुग्दैन।
सक्यो होइन?
सक्यो, अब 12 बुँदेको आवश्यकता छैन। अहिले आवश्यकता छ देशको विकासको, देशको गरिबी दूर गर्ने, समृद्धिको, अनि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र वर्ल्ड पोलिटिक्समा नेपालको प्रेजेन्स देखाउन पनि। किनभने हामी आफ्नो अस्तित्वको रक्षा हामी आफै गर्नुपर्छ, आफ्नो देशको समृद्धि सुशासन हामी आफै गर्नुपर्छ।
अनि यो विजडम तपाईँलाई चाहिँ नि कङ्ग्रेसको राजनीति गर्दा किन आएन?
मैले त्यो बेला बाध्यता थिएँ नि एउटामा, होइन
स्वतन्त्र भएर चाहिँ नि लड्दा किन आएन?
स्वतन्त्र हुँदाखेरि आयो भने मैले माटोमा कसम लिएर तपाईँले बताउँछु, तपाईँ 3 वर्षको पार्लियामेन्ट्री, 3 वर्ष थिएँ ठ्याक्कै 2.5 वर्षमै यो विघटन भोगमा भदौ 23-24 घटनाले 2.5 वर्ष 3 वर्ष पुगेको थिएन, 2.5 वर्ष हो। तपाईँ 2.5 वर्षको मेरो जम्मै पार्लियामेन्टको स्पिच तपाईँ हेरे हुन्छ या पब्लिक मिडियाको पनि स्पिच हुन्छ। म
होइन, तपाईँले त्यो पार्लियामेन्टमा त कङ्ग्रेसका केही मूर्धन्य नेताहरूलाई गाली गरेर सक्नुभयो नि।
होइन काङ्ग्रेस होइन, म एमालेलाई पनि गाली गरेको छु, माओवादीलाई पनि गरेको छु, म मुद्दै लडेको छु। म प्रचण्डजीलाई पनि छोडेको थिइनँ र ओलीजीलाई पनि छोडेको थिइनँ। तपाईँले याद गर्नु, म सरकारको जुनसुकै सरकार भए पनि सरकारलाई
बालेनजीलाई पनि छोड्नु भएको थिएन होइन?
अनि त्यो एउटा अब मधेसको मैले भने नि कि म जहिले पनि स्ट्यान्ड गर्छु भुइँ मान्छेको कारण। मधेसका जुन गरिबहरू जुन जुन तरिकाले भएको थियो त्यो कुरामा मैले बोलेकै, पार्लियामेन्टमै बोलेको हो।
हामी कहाँ बोर्डरमा आइपुग्यौँ?
यहीबाट, हो, यहीबाट हो, यही
अहिले आएर तपाईँ एउटा यस्तो इन्ट्रेस्टिङ फेनोमेनन र वा एउटा यस्तो इन्ट्रेस्टिङ नेपाली पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ जुन चुनावभन्दा केही समय अगाडि एउटा रूपमा थियो,
हजुर हजुर हजुर
चुनावको छेउ ताका अर्को रूपमा परिणत भयो।
हजुर।
यदि बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन नगरेको भए तपाईँले गर्नुहुन्न थियो जोइन?
म ठ्याक्कै गर्थेँ गरेन, त्यो विषयवस्तु मैले क्लियर गर्न सकेको थिइनँ। तर मेरो एउटा कुरा के थियो भने कि राजनीति भनेको दलीय राजनीति हो, यो स्वतन्त्र भएर इन्डिभिजुअल गेम होइन, यो ग्रुप गेम हो। पोलिटिकल पार्टीसँग भन्नुपर्छ, किनकि काङ्ग्रेसको लागि, काङ्ग्रेसमा सदाको लागि ढोका मेरो बन्द थियो, म कम्युनिस्ट कहिले पनि भइनँ, राप्रपा पार्टीको रूपमा भएन, त्यहाँ अपर्च्युनिटी धेरै छन् र कम्तीमा त्यस कारणले मेरो बाध्यात्मक स्थिति पनि थियो कि रासपा नै चुन्ने, किनकि म परिवर्तन खोजिरहेको थिएँ र परिवर्तनको संवाहकको रूपमा मैले त्यो रासपालाई देखेँ। र खास गरी बालेनजीसँग मेरो 2-4 राउन्ड कुरा भएपछि रविसँग पनि मेरो 10 राउन्डभन्दा बढी कुरा भयो होला, जेलमै गएर मैले पटक पटक मलाई कुरा गरेको थिएँ, अरू ठाउँमा पनि कुरा गरेको थिएँ। र इभन उहाँमाथि जुन तत्कालीन सरकारले जुन बदलाको भावले जुन प्रस्तुत भएको थियो त्यो मलाई स्वीकार भएन।
त्यस कारण मैले उहाँको पक्षमा जुन बेला म संसद विघटन पनि भएको थिएन, भदौ 23 24को घटनाभन्दा पहिले मैले उहाँको पार्टी अफिसमा गएर उहाँको पक्षमा हस्ताक्षर पनि मैले गरिदिएको थिएँ एज ए सांसद। किनकि सत्ता सरकारले आफ्नो हरेक कर्म कुकर्मलाई राज्यमा जुन संयन्त्रका प्रयोग गर्न थालेपछि मलाई त्यहाँबाट वितृष्णा भएकै हो सरकारप्रति, खास गरी काङ्ग्रेस एमाले माओवादीको जुन तरिका थियो कि अनि पुरा स्टेट मेकानिजम क्याप्चर गर्ने र आफ्नो विरोधीलाई मुद्दा लगाउने, दुःख दिने। मलाई नि कतिचोटि मुद्दा लगाउनु खोजेको थियो, मलाई नि मुद्दा त एउटा तत्कालीन
मुद्दा त हरेक सरकारले हरेक पटक लगाइरहेकै हुन्छ नि, होइन?
हो त होइन, मलाई पनि लागेको थियो, त मेरो त त्यसमा कुनै गल्ती थिएन नि, त्यो एउटा कुरा थियो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि बालेनजीसँग मैले तिन चारचोटि कुरा भइसकेपछि मलाई उहाँ लाग्यो कि उहाँमा दृढ इच्छा शक्ति पनि छ, भिजन पनि छ र नन करप्ट हुन्छ। किनकि मैले नन करप्ट एउटा लिडर खोजिरहेको थिएँ, यो मैले देखाएको थिएन। तर बताउँछु, अहिलेसम्म मैले संजोगले धेरै नेताहरूसँग काम गर्न मौका पाएँ, मन्त्री भएर होइन तर दोस्ती भएर। चाहे गिरिजाप्रसाद कोइरालाको पनि तपाईँहरूले नै भन्नुहुन्छ उहाँको कोटरीको मान्छे थिए, अथवा यता
तपाईँलाई प्लान्ट गरिएको थियो भन्थ्यो त्यति बेला त।
होइन प्लान्ट गरेर
तपाईँलाई त इन्डियन इन्टेलिजेन्सले तपाईँलाई चाहिँ नि गिरिजा बाबुको चाहिँ नि बालुवाटारमा प्लान्ट गरिएको मान्छे भन्थ्यो नि त्यो बेलामा त।
होइन, त्यो गलत। गिरिजाप्रसाद इन्डियनले मलाई अन्तिम संसद बनाएको होइन, गिरिजाप्रसाद कोइरालाले बनाएको, तपाईँलाई त्यो पनि बताउँछु। अर्को कुरा, अनि इन्डियनले मलाई भनेको थियो नि प्रचण्डसँग कुरा गर्नलाई, गिरिजाले मलाई पठाउनु, किनकि तिमी त्यहीँ बस, तिमी र उनीहरू भारतकै विभिन्न ठाउँ बजेर
तर इन्डियन इस्टाब्लिसमेन्टसँग त त्यति बेला तपाईँ क्लोज हुनुहुन्थ्यो नि,
होइन, सबै उनीहरूको इन्फर्मेसन मात्र थियो नि, क्लोज भन्दा पनि म इन्डियामा पढिरहेको थिएँ।
होइन? You were close to the establishment, होइन?
यहाँ के हुन्छ भने होइन, एस्टाब्लिसमेन्टमा चिन्छु, लिडरहरूलाई नचिन्ने होइन, किनकि स्वाभाविक छ कि जो काठमाडौँमा बस्ने नेता जो इन्डिया पढेको चाहिँ त्यो पनि आफूलाई भन्छ कि म इन्डियन नेसनल क्लोज हुँ, म त त्यहीँ पढेको हो। एउटा कुरा
Were you close to the establishment?
लिडरहरूसँग क्लोज थियो, एस्टाब्लिसमेन्टसँग क्लोज थिएन, लिडरहरूसँग क्लोज थियो र त्यो लिडरसिपको लेभलबाट यो 12 बुँदे भएको। तपाईँलाई बताउँछु,
अनि तपाईँको फल आउट इन्डियासँग कहिलेबाट सुरु भयो?
फल आउट हेर्नुहोस्, म कसैको यसमा हुन सक्दैन, मेरो आफ्नो एउटा सर्टेन आइडियोलोजिकल छ। म फल आउट तपाईँलाई म जहिले पनि भन्छु धर्म र राजनीतिलाई मिसाउनु हुँदैन। धर्म र राजनीति मिसिएपछि हाम्रो त्यो कुरा मलाई स्वीकार भएन, त्यस कारणले आफै अटोमेटिक। दोस्रो कुरा मेरो आफ्नै रियलाइजेसन भयो। तपाईँ आज भन्नुहुन्छ,
धर्म र राजनीति मिसिएको त बीजेपी पावरमा आएपछि,
तपाईँले यसको व्याख्या गर्न सक्नुहुन्छ
व्याख्या भन्दा पनि तपाईँको सत्य बोल्ने बानीबाटै सुन्न पाएदेखि हुन्छ नि।
होइन? होइन, त्यो केही होइन, केही कुरा त तपाईँले जिम्मा पनि छोड्छु नि, केही त तपाईँले पनि अनुसन्धान गर्नुभयो नि, अनुसन्धान फल आउट म आफ्नो नेपाल राष्ट्र नेपाली जनताको पक्षमा छु, बाँकी
फल आउट भएको छ अहिले। India doesn't trust you anymore.
मलाई कसैको ट्रस्ट चाहिँदैन, मलाई नेपाली जनताको ट्रस्ट चाहियो बस। र नेपाली जनता मलाई ट्रस्ट गरिरहेछ, त्यसै कारणले मैले विभिन्न परिस्थितिमा, विषम परिस्थितिमा पनि चुनाव जितिरहेको छु।
अब
मलाई एउटै अब एउटा कुरा के भने मैले अब तपाईँले लाइफको पुरानो पाटो कोट्याउँदैन म भनिदिन्छु। 2079को जुन स्वतन्त्र उम्मेदवारी दिँदाखेरि म त्यो स्कुलको प्राङ्गणमा मेरो क्षेत्रको स्कुल चाहिँ किनकि क्षेत्रभित्रै नोमिनेसन दिने चलन भएछ, माटो र राष्ट्रिय झन्डा लिएर कसम खाएको छु कि मेरो जीवन देश र जनताको प्रति समर्पित हुन्छ। त्यो जनता जुम्लाको पनि हुनसक्छ, ताप्लेजुङको पनि हुनसक्छ, मेरो सर्लाहीको पनि हुनसक्छ, धनुषाको पनि हुनसक्छ, त पर्साको पनि हुनसक्छ। जुनसुकै भूभागमा बस्ने नेपाली मेरो दाजुभाइ हो, म उसको लागि काम गर्नुपर्छ र मलाई कसैको चाकरी गर्न जरुरी छैन, कसैको आशीर्वाद पनि चाहिएको छैन, कसैको सहयोग पनि चाहिएको छैन। सहयोग जनताको चाहिएको छ, जनताले मलाई सहयोग गरिरहेका छ। त्यो बारम्बार 79को इलेक्सनमा पनि देखियो, अहिले 82को इलेक्सनमा पनि देखियो। त्यस कारणले र मैले यो पनि भन्छु, विगतमा मेरो केही कमजोरी थियो, जुन कमजोरी तपाईँले कटाउनु खोज्नुहुन्छ, म त्यसलाई रियल सेन्समै भनिदिन्छु। मेरो जीवनको जुन कमी कमजोरी थियो काङ्ग्रेसमा बस्दाखेरि या इन्डियासँग दोस्ती गर्दाखेरि या केही, त्यो अमरेश सिंह मरिसक्यो,
पक्का मरिसक्यो?
पक्का मरिसक्यो। किनकि मान्छेको जीवनमा हरेकको आफ्नो रियलाइजेसनको मौका दिनुपर्छ र रियलाइजेसनको पछि जुन रत्नाकर डाकुबाट हामी यदि हिन्दू मेथोलोजीमा विश्वास गर्छौँ भने रत्नाकर डाकुबाट वाल्मीकि ऋषि बन्न मिल्ने, म एउटा अमरेश सिंह किन राष्ट्रवादी नेसनलिस्ट किन बन्न नमिल्ने, त्यो मलाई बताउनु न। म एउटा पहिले
होइन, मिल्छ मिल्छ। त्यसमा नेसनलिस्ट बन्नलाई नेपालीले नेपाललाई माया गर्नको लागि त के कारणै चाहिँदैन नि।
या म आफ्नो देश र जनताप्रति समर्पित त्यही त म नेपालको सांसद हो, म नेपालको प्रति
तर एकताका तपाईँले बाटो बिराउनु भएको थियो होइन?
होइन। त्यो बेला मैले भने त्यो अमरेश सिंह त मरिसक्यो नि, त्यो म अमरेश सिंह छैन अहिले।
मऱ्यो होइन? अनि कसले माफ गर्यो त तपाईँ? तपाईँले आफैलाई माफ गर्नुभयो कि
मेरो आफ्नै रियलाइजेसन कि म जन्मेको देश र जनताको कामको लागि, आफ्नो नेपालीको लागि, म नेपाली हो, म नेपालको हित, नेपाली जनताको हित नै मेरो सर्वोपरि हित हो। त्यो रियलाइजेसन मेरो भएको। म त एउटा पढेलेखो मान्छे आदमी थिएन।
अब देश र मधेसको कुरा गरौँ है डाक्टर साहब।
हजुर
अब देश त सबैको, हाम्रो सबैको नेपालै हो, तर देशभित्र नै मधेसलाई छुट्टै दृष्टिकोणले हेर्न पर्छ, छुट्टै दृष्टिकोणले बुझ्न पर्छ, छुट्टै दृष्टिकोणले यसलाई नर्चर गर्नुपर्छ, छुट्टै दृष्टिकोणले चाहिँ नि, अथवा भनौँ न नेपाल देश छँदैछ तर मधेस चाहिँ नि एउटा स्पेसल ब्यान्ड अफ नेपाल, एउटा स्ट्रिप अफ नेपाल हो भन्ने जुन किसिमको चाहिँ मधेस केन्द्रित राजनीति थियो नि, होइन?
हजुर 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 हजुर।
तपाईँ त आफूलाई मधेसी नेता भनेर चिनाउन चाहनुहुन्न अरे, होइन?
म नेपाली नेताको रूपमा, म राष्ट्रिय नेताको रूपमा म त उनीहरूको पसल थियो, मधेस उसको एजेन्डामा थिएन, उनीहरूको आफ्नो हित, व्यक्तिगत हित एजेन्डामा थियो।
तर मधेसवादी दलहरू त थिए नि त, त्यसैले पनिस भयो योपालि।
हो, किनभने म आम मधेसी जनताको छोराछोरी मर्ने मधेस आन्दोलनमा र मधेसका नेताको श्रीमतीहरू आफू चुनाव हारे पनि सांसद बन्ने। जस्तो इक्जाम्पल बताउँछु, 70 सालमा चुनाव हार्यो, राजेन्द्र महतोको श्रीमती, राजेन्द्र महतो चुनाव हार्यो तर उसको श्रीमती सांसद बन्यो, जो कम्प्लिटली हाउसवाइफ थियो। राजकिशोर यादव हार्यो, उसको श्रीमती हाउस बन्यो। इभन तपाईँले ठाकुरजी हार्नु, उहाँको सम्धिनी त्यो बन्यो, सांसद बन्यो। त्यति नै अनिल झा हार्यो, अनिल झाको श्रीमती बन्यो। त्यति नै शरद सिंह भण्डारी, शरद सिंह भण्डारीको श्रीमती निर्जला राउत बन्यो। यो त यथार्थ हो नि। त तपाईँले जनतालाई टाइम टु टाइम उचाल्ने, मराउने र मधेसलाई के आखिर चाहिँ सबभन्दा बढी मधेस पार्टीको सरकार छ, उहाँहरूले मधेसको विकास कहिले पनि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइको लागि गर्नु भएन। उहाँहरूको अभियान के थियो? पोखरीको सौन्दर्यीकरण गर्ने। तर विद्यालयको सौन्दर्यीकरण उहाँको एजेन्डामा आएन, अस्पतालको सौन्दर्यीकरण एजेन्डामा आएन, गरिबको गरिबी दूरी गर्ने एजेन्डा आएन। त्यो जुन राजनीति देखाएर मधेसलाई उचालेर मधेसी जनतालाई अनि शहीद बनाएर, उसको छोराछोरीलाई शहीद बनाएर जुन व्यक्तिगत स्वार्थमा जुन मधेस भन्यो र जहिले पनि एउटा मन्त्री बन्नको लागि पार्टी फुटाउने, मधेसको के भने सबभन्दा डरलाग्दो पार्ट राजनीतिक कर्मीको अनएथिकल काम के भने साह्रै अनैतिक कि आफू मन्त्री बन्नको लागि जुनसुकै बेला पार्टी फुटाउने। त्यस कारण सबभन्दा बढी टुटफुट अनि मधेसकै पार्टी भएछ, काङ्ग्रेस पनि भएछ।
तर यसपटकको चुनावको जुन परिणाम आएको छ, मधेसवादी राजनीति गर्ने जति दल नेताहरू थिए
हजुर हजुर हजुर
सबैजना हारे, सबै हारे होइन कि कसैले जिते?
हजुर। होइन, त्यो उनीहरू नेता थिएन अनि राजनीतिक कर्मी होइन, व्यवसायिक कर्मी थियो। राजनीतिक आवरणमा व्यवसायिक कर्मी थियो। नेताले त आफ्नो, जस्तै मलाई बताउनुहोस्, जब राज्यसँग स्ट्रगल गर्नुहुन्छ त बारम्बार सत्तामा किन मन्त्री बन्ने? याद गर्नुहोला कि ओलीजीको सरकार थियो, 12 जना कि 15 जना मन्त्री बनाएको थियो, सबैजना मन्त्री बनाएको थियो, अनिल झादेखि लिएर राजकिशोर यादवदेखि लिएर राजेन्द्र महतोदेखि लिएर। त उहाँहरू जहिले पनि एउटा एक लाइनको कि मधेसको मुद्दा हामी त्यो समाधान गर्छु, मधेसको र होइन, सुन्नु तपाईँलाई बताउँछु, एक लाइनको जुन भने र उहाँहरू जस्ट रिमोट कन्ट्रोल बनेर बस्नुभयो।
उहाँहरूको
तपाईँलाई बताउँछु, राजनीति रिमोटबाट चल्दैन, राजनीति निष्ठाबाट चल्छ, आरामबाट चल्छ र जनताले हरेक कुरा देखिरहेको छ। एउटामा तपाईँलाई यही सन्दर्भमा एउटा कुरा बोल्न चाहन्छु। 1972मा भारतीय राजनीतिमाथि एउटा फिल्म बनेको छ, राजेश खन्ना तत्कालीन सुपरस्टार राजेश खन्ना त्यसमा हिरो हो। कि के भन्यो त्यसमा कि ये पब्लिक है सब जानती है। त्यो उहाँहरूलाई यो एहसास भने कि मधेसी जनता सबै निहालिरहेछ कि तपाईँ आफ्नो व्यक्तिगत स्वार्थमा पार्टी तोडिराख्नु भएको छ, there is nothing to do with Madhesi agenda. त्यहाँ मधेसको हितमा त्यहाँ कहीँ देख्दैन, आफ्नो हितमा एक लाइनमा सिग्नेचर गरेर।
तपाईँको पार्टीको जुन फेनोमेनन योपालिको इलेक्सनमा भयो नि, यदि तपाईँहरूको पार्टी सिनमा नभएको भए, नेपालको चाहिँ नि इलेक्टोरल पोलिटिक्सको चाहिँ नि सिनमा नभएको भए त तपाईँले भन्नुभएको सबै कुरा गलत हुन्थ्यो नि त।
हजुर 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 हजुर।
उहाँहरू त कुनै न कुनै तरिकाले जितेर आउनुहुन्थ्यो।
होइन, एउटा कुरा के भने म पिपुलको पल्स हुन्छु। अहिले पनि तपाईँले मलाई छिर्छ, म आफू महिनामा एकचोटि जान्छु र म नेपालको एउटा ट्राभलर मध्येमा म पनि ट्राभलर पर्छु, म घुमिराखेको हुन्छु। र म घुम्ने भनेको म ठुला मान्छे क्या, गरिब बस्तीहरूमा जान्छु, जनतासँग गर्छु एकदम सिम्पल तरिकाले। तपाईँले यस्तो सिम्पल तरिकाले कमै पोलिटिसियन पाउनुहुन्छ। मेरो जिउमा जम्मा 2000को पनि कपडा छैन, गम्छादेखि कुर्ता पाइजामा तपाईँ त्यसको प्राइस हेर्नुहोस् 2000 पनि पर्दैन।
होइन, त्यो त्यो त्यो
होइन, सुन्नु होइन, त्यसले किन म राम्रो लगाउनु पनि सक्थेँ, तर म किन लगाउँदिनँ भने मेरो जनता गरिब छन् र यसले मलाई जनतालाई कनेक्ट गर्छ। यस र म
तर as a MP, यस्तो गरिब कन्स्टिट्युएन्सीको चाहिँ एमपी भएको नाताले 15 वर्ष अगाडि पनि त यो गरिबी त थियो नि त।
हजुर हजुर होइन, तर मेरै आएको कारणले योभन्दा पहिला पनि 3 चोटि महेन्द्र ठाकुर लड्नुभयो, तर एक थोप्पा अलकतरा थिएन। तर आज मेरो हरेक गाउँ अर्को गाउँसँग ब्ल्याक टप रोडमा जोडिएको छ। म सांसद बनेपछि दुईटा सुगर फ्याक्ट्री अनि चिनी मिल यहाँ स्थापना गर्न लगाएँ।
अनि त्यो चिनी मिलले चाहिँ नि उखु कृषकहरूको पैसा टाइममा दिन्छ?
टाइम दिएन त्यो त राज्यको जिम्मा हो, दिँदैन।
दिन्छ कि दिँदैन?
तर अहिले दिन थालेको छ, किन अहिले बालेनजीको सरकार आएपछि उसले टाइट गरेको छ। अन्त पहिला प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग मन्त्री मिल्ने र एक एक साल दुई दुई साल किसानको पैसा नदिने, दिए पनि त आधी दिने या 80% दिने, 20% खाइदिने। कहीँ बाब म सङ्घर्षमा, मेरो जीवन अहिलेसम्म सङ्घर्षमै छ। कहिले जनताको लागि सङ्घर्षमा छ, कहिले सिस्टमको लागि सङ्घर्षमा छ। र यो विगत जुन 3-4
त्यो सिस्टम ठिक छ, जुन सिस्टम 12 बुँदेले ल्यायो नि, त्यो सिस्टममा अहिले देश चलिरहेको छ होइन त?
होइन, यो देशको म तपाईँलाई बताउँछु, जुन 12 बुँदेले लायो, 12 बुँदे आफैमा खराब होइन, एउटा शान्तिको लागि आयो।
मान्नुहुन्छ होइन?
किनकि एक नेपाली अर्को नेपालीले मारिरहेको थियो, चाहे सेनाको रूपमा मारोस्, चाहे पुलिसको रूपमा मारोस्, चाहे माओवादीको रूपमा मारोस्।
त्यो रियलाइजेसन त देशभित्रै पनि त थियो नि, हिन्दुस्तानले हामीलाई भनिदिनु पर्थ्यो र त्यो छोडिदिउँ, पुरानो कुरा गलत थियो, सक्यो होइन त त्यसको उपादेयता।
होइन, हो, बाध्यता सक्यो। तर अहिले के भएछ भने तपाईँले अहिले हाम्रो मेन लडाइँ गरिबीसँग छ, गरिबी दूर कसरी गर्ने, शिक्षा जुन के भने सबभन्दा नेपालमा प्रब्लम यताको दिनमा के भयो भने 12 बुँदेपछि अथवा खास गरी 62-63 कानुनपछि नेपाल असाध्य र दलीयकरणको शिकार भयो। अदालत न्यायपालिकादेखि लिएर कार्यपालिकादेखि लिएर व्यवस्थापिका सबै दलको मान्छे मात्र हुन पाउने। त्यस कारण यहाँको प्रशासन संयन्त्र कम्प्लिट ध्वस्त भयो। न्यायपालिका कम्प्लिट अनि ठुला ठुला मुद्दामा राजनीतिक दलसँग सल्लाह नगरिकन, नेतासँग सल्लाह नगरिकन न्याय नगर्ने देखियो। इभन राजदूत बन्दा पनि जुन भागबन्डाको जुन पोलिटिक्स भयो, प्राइम मिनिस्टरको चेयर जुन थियो, कुर्सी थियो, त्यो म्युजिकल चेयरको रूपमा कि कस्तो थियो भने खास गरी 72 साल यता उता पनि त्यस्तै छ, 64देखि कि कसरी एक एक वर्षमा प्राइम मिनिस्टर फेरियो। तपाईँले याद गर्नुहोस्, 9 महिना प्रचण्डजी बस्नुभयो, त्यसपछि माधव
होइन, अहिले त्यो जुन कन्स्टिट्युसनमा ती तपाईँले अहिले बताइरहनु भएको राजनीतिक घटनाहरू घटे, अहिले पनि त त्यही कन्स्टिट्युसन छ नि त।
हजुर होइन, कन्स्टिट्युसनले दोष दिएको होइन, प्रवृत्तिले। हेर्नुहोस्, पात्र प्रवृत्तिले के हुन्छ भने तपाईँ चाहिँ एउटा अनि अम्बेडकरले भने
कन्स्टिट्युसन के हो तपाईँका लागि? कन्स्टिट्युसन के हो?
होइन, कन्स्टिट्युन्सी हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ, त्यसलाई स्ट्रिमलाइन गर्नुपर्छ। यति ठुलो पोलिटिकल इन्फ्रास्ट्रक्चर या ब्युरोक्रेटिक इन्फ्रास्ट्रक्चर नेपालको इकोनोमीले धान्न सक्दैन, यसले नेपालको विकासमा बाधक छ, यो म मान्छु।
यो कन्स्टिट्युसनलाई अमेन्ड गर्नुपर्ने नम्बर 1 एजेन्डा।
एमेन्ड गर्नुपर्ने नम्बर 1। किनकि तपाईँलाई बताउँछु कि यति सानो देशमा 800-900 सांसद पाल्न हैसियत छैन। प्रदेशवालाले पनि सांसदै भन्छ, नेपालमा अजुबा देश हो, प्रदेशलाई दुनियाँमा कहीँ पनि सांसद भन्दैन, तर यहाँ प्रदेशमा पनि सांसदै भन्छ। दोस्रो कुरा, जुन प्रदेश भनेको सरकारको डुप्लिकेसी भयो केन्द्रको, जस्तै त्यहाँ सभामुख यहाँ पनि सभामुख, उसलाई पनि त्यही सुविधा चाहियो, 3टा गाडी चाहियो, त्यहाँ प्रधानमन्त्री त्यहाँ पनि मुख्यमन्त्री, त्यसलाई पनि त्यही आर्मीको सुरक्षादेखि सबै चाहियो।
होइन, यो प्रदेशका सरकारहरू त इन्डिपेन्डेन्टली रेज हुने, इन्डिपेन्डेन्टली काम गर्ने, इन्डिपेन्डेन्टली चाहिँ नि गिर्ने वा बन्ने भए पो सङ्घीयताको चाहिँ नि प्र्याक्टिस भयो भन्नु।
होइन, हो हो, त्यही त तपाईँ ठ्याक्कै मेरो पोइन्ट त्यसैको रेप्लिका, त्यसकै रेप्लिका हो।
तर केन्द्रमा जे हुन्छ त्यसैको रिफ्लेक्सन हुन्छ।
केन्द्रमा यदि काङ्ग्रेस एमालेको सरकार बन्छ भने प्रदेशमा पनि काङ्ग्रेस एमालेको सरकार बन्छ, यस्तो कहीँ हुन्छ? किनकि त्यसको कारण के हो भने रिजनल पार्टी या अन्य पार्टी त्यति फ्लोरिस नहुने। जस्तै मान्नु न के इन्डियामा केन्द्रमा बीजेपीको सरकार हुन्छ, प्रदेशमा कहीँ तृणमूल काङ्ग्रेसको हुन्थ्यो, कहीँ इन्डियन कङ्ग्रेसको सरकार छ, कहीँ जेडियुको सरकार थियो, फरक फरक हुन्थ्यो। त्यसले आफ्नो आइडेन्टिटी आफ्नो यहाँ लाइक प्रिजर्भ गर्थ्यो। तर यहाँ त के भने जस्ट केन्द्रमा जसको सरकार छ त्यसको स्पिल ओभर इफेक्ट भन्छ, त्यसैको रेप्लिका भनौँ या स्पिल ओभर इफेक्ट प्रदेशमा हो। र के भयो भने केन्द्रमा नेताले प्रदेशको मुख्यमन्त्री मन्त्रीसँग अनि चन्दा उगाही गर्न थाल्यो, तिमीलाई मुख्यमन्त्री बनाउँछु यति पैसा मलाई सालमा बुझाऊ या मन्त्री बुझाऊ, अनि तिमीलाई मन्त्री बनाउँछु प्रदेशको। यो जुन लुट खसोटको जुन
अहिले लुट खसोटको टोटल बन्द भयो त अब।
बन्द भएको छैन, किनकि हेर्नुहोस् केन्द्रमा सरकार चेन्ज हुने बित्तिकै केही कम भयो होला, बन्द त हुँदैन। एउटा कुरा के भने त्यसको लागि जबसम्म यसमा सुधार एमेन्डमेन्ट भएन भने एज it is हुँदैन। त्यहाँ तोक्नुपर्छ कि जसरी संविधानमा 5 जना, जसरी केन्द्रमा तोक्या छ 25 जनाभन्दा बढी प्रधानमन्त्री सहित मन्त्री बन्न पाइँदैन, जो अहिले हाम्रो सरकारले 18 जनामा झार्यो। प्रदेशमा त 5 जनाभन्दा बढी मन्त्री चाहिँदैन। तर त्यो विश्वास मत लिनको लागि 14-14 जना झालझालमा मन्त्री राखिदियो। मन्त्री मात्र बढेन नि, उसको पिए बढ्यो, उसको सरकारी क्वार्टर चाहियो, गाडी चाहियो, तेल चाहियो, डिजल चाहियो, अनि उसको अफिस चाहियो। यो जुन राज्यको जुन सम्पत्ति नेता र ब्युरोक्रेट्समाथि खर्च हुने जुन भयो, जुन यो देशको कल्याण त किन हुँदैन भने कि साधारण खर्च 12 खरब छ, विकास खर्च 3 खरब पनि आजसम्म छैन अहिलेसम्मको इतिहासमा। जुन देशमा हो एक चौथाइ पनि विकास बजेट हुँदैन, पुँजीगत खर्च हुँदैन भने त्यो देश अगाडि बढ्छ, यो पत्याउने कुरा होइन।
तपाईँको कन्स्टिट्युएन्सीको अघि गरिबीको कुरा गरिरहेका थियौँ नि हामी।
हजुर हजुर,
15 वर्ष तपाईँ सांसद हुँदाखेरि सुरुका दिनमा र अहिलेको अवस्थामा तपाईँको कन्स्टिट्युएन्ट्सहरूको जीवन स्तर माथि उठेको छ?
उठेको छ।
के के कारणले उठेको छ?
के के जस्तै तपाईँ बताउँछु, अहिले पनि तपाईँ जुन रोडमा हिँडिराख्नुहुन्छ यो बाटो मैले बनाएको, तपाईँले अनि मैले नि बिजुली थिएन, बिजुली पनि ल्याएँ, एउटा छुट्टै यो कन्स्टिट्युन्सीको लागि सानो सब स्टेसन पनि बनाएको छु, तपाईँले फुर्सद भएमा सबै म देखाउँछु।
बाटोको कुरा गर्नुभयो।
दोस्रो कुरा तपाईँलाई बताउँछु, मेरो आफ्नो कमिटमेन्ट छ कि 10 जना गरिबको बच्चालाई लगेर काठमाडौँ पढाइदिने। कम्ती 15 वर्षमा त 150-200 बच्चा त पढेर त्यसको एउटा बच्चा एउटा फ्यामिलीको लागि भने उसको फ्यामिली सस्टेन गर्छ।
हरेक वर्ष 15 जना जतिलाई पढाउनु, 10 जनालाई पढाउनु,
10जना मतलब 10जना पढाउँछु, त्यसको टोटल खर्च खाने बस्ने फी सबै म तिर्छु। म स्कुलसँग कलेजसँग कुरा गर्छु, उनीहरू पनि फी 100% छोडिदिन्छ, कसैले 50% छोडिदिन्छ, त्यो गरिरहेको छु। किनकि म आफ्नो पर्सनल इन्फ्लुएन्स प्रयोग गरेर इभन 4-5 जना त मेरो घरमा तपाईँलाई काठमाडौँ बोलाउँछु, 4-5 जना घरमा राखेर कोही बिबिए गरिरहेछ, कोही +2 गरिरहेछ, गरिबको बच्चाहरू पढाउँछु।
पढाउनुहुन्छ। अरू अरू
तेस्रो कुरा के भने म आएपछि यो देश, यो क्षेत्र नेपाल भारतको सिमाना र नदी बागमती नदीको ठुलो फाँटसँग जोडिएको क्षेत्र हो, तलदेखि माथिसम्म। यो एउटा क्राइमको अड्डा थियो। म सबभन्दा पहिला यहाँ क्राइम कन्ट्रोल गरेँ। आज मेरो क्षेत्रमा तपाईँ 2 बजे राति घुमे पनि कसैले केही गर्दैन। फाटफुट घटना त अमेरिकामा पनि हुन्छ, तर यहाँ त्यो हुँदैन। म सांसद बन्नुभन्दा पहिला सदरमुकामबाट यहाँ आउनलाई दिउँसो उज्यालो छ भने यता आउन सक्थ्यो, न त बेलुका भए पनि या पख कोही आउन डराउँथ्यो। त्यहाँ गयो भने बाँचेर फर्किन्छ कि फर्किँदैन, त्यहाँ कसैले अपहरण गर्ला कि कसैले त्यो गर्ला कि। त्यस कारणले यो जुन परिस्थिति छ त्यसको मैले अन्त्य गरेँ। किनकि मेरो क्षेत्रमा हतियार सब अनि इलिगल हतियारको सप्लायरको चेन मैले भत्काइदिएँ। किनकि दोस्रो कुरा के भने आजको दिनमा ल एन्ड अर्डर मेरो के छ भने यो पुरा किसानको खेत छ। तपाईँ हेर्नुहोस्, हरेकतिर हरियाली देख्नुहुन्छ। मैले किसानलाई प्राथमिकता दिएँ, जस्तै मैले राम्रो इन्टेन्सनले दुईवटा चिनी मिल आयो, तर चिनी मिल त के हुन्छ, राज्यको मान्छेलाई नै किनेर पेमेन्ट नगर्ने, त्यसमा म दोषी भएन नि, मेरो इन्टेन्सन त ठिक छ नि। अहिले जे भए पनि किसानले त उखु उत्पादन गर्न पाउँछ र उखु आफ्नो सम्बन्धित चिनी मिललाई दिइराखेको छ। त्यसबाट उसको नगदी बालीको लाई सरकारले उधारो बाली बनाइदिएको, तर नगदी बालीको त नगद आउँछ नि, त्यही 2-4-5 लाख हरेक किसानको आउँछ, त्यसले उसको सालभरको जनजीविका चल्छ, फर्टिलाइजर किन्नेदेखि मल किन्नेदेखि लिएर छोराछोरीको बिहेदेखि लिएर लुगाफाटा।
अनि यहाँको साधारण जनजीवनको बाँच्ने आधार चाहिँ कृषि नै हो।
कृषि हो, मेजर आधार कृषि हो, किनकि मेरो क्षेत्र कृषिले भरिएको क्षेत्र हो। र थ्याङ्क्समा पञ्चायतलाई दिन्छु कि उसले 3टा ब्यारेज बनाइदिएछ, यही क्षेत्रभित्रै पर्छ त्यो मनस्वारा सिँचाइको, बागमती सिँचाइको, तर बागमतीको पानी आउँदैन। तर मनस्वारा यस्तो अन्डरग्राउन्ड वाटरबाट बनेको नदी हो, त्यसमा हरेक सिजनमा छ। त्यसैमा मेरै क्षेत्रमा 3 ठाउँमा ब्यारेज छ। तपाईँले भन्नुभयो Hirapur barrage, Manpur barrage, Sudama barrage, त्यसले कम्तीमा पानी अलि आइराखेको छ।
डुबानको समस्या छ?
डुबानको समस्या चाहिँ डुबान यहीँ पर देख्नुहुन्छ, त्यहाँ थोरो तटबन्ध त्यो रोड बनिरहेको छ, त्यो 4 लेनको रोड हो, त्यो बोर्डरभन्दा कति छ, त्यो अन्तर्राष्ट्रिय मापदण्डको विरुद्ध छन्, त्यसले पुरै पानी यता ब्लक हुन्छ। अनि त्यो तपाईँ त्यो सामने देखिराख्नु भएको छ नि सेतो, त्यो तटबन्ध जस्तै हो, बोर्डर रोड भन्छ। हामीलाई नो म्यान्स ल्यान्डको छेउमा पनि बनाउँछ, यही छ, यही छ नि, यहाँ त्यो पिलरहरू देखिरहेको छ नि, पिलरहरू देखिरहेको छ, सेतो सेतो पिलर छ नि, त्यो पिलर दल
हाम्रो बोर्डर कता पर्यो? यही पर्यो होइन? उता त्यो सेतो बनेको चाहिँ नि हिन्दुस्तान होइन त?
हिन्दुस्तान हो। त्यो तटबन्ध जस्तै रोड बनाएपछि बोर्डर रोड बन्छ, 4 लेनको बनाइरहेछ, त्यसले पानी जाँदैन। ठाउँ ठाउँमा स्लुइस गेट बनाइदिने अथवा पानी फ्लो गर्ने, यो हाम्रो लागि ठुलो चुनौती छ। लास्ट इयर पनि के हो भने त्यो बाँधको कारणले धान पाक्ने बेलामा बाढी आयो र पुरै धान समाप्त भयो। जुन तपाईँ जुन एरियामा घुमिराख्नुहुन्छ एउटा पनि खान, किनकि सबै माटोमा पुरियो, किनकि बाढी आउँदाखेरि माटो पनि आउँछ।
यो त हाम्रै एरिया भयो यो त।
होइन, यता उता त इन्डिया भन्नु, त्यो गाउँहरू इन्डियाको हो।
कता? त्यो गाउँहरू इन्डियाको हो? ए,
त्यो नेपाली होइन। तपाईँले त थाहा पाउनु भएन, सिधै आएको भए त थाहा हुँदैन कि कता बोर्डर हो। जस्तो उता घर छ त्यस्तो यता घर छ।
तर अब यो बोर्डरमा चाहिँ अहिले जसरी 100 रुपियाँको सामान पनि ल्याउने न,
त्यो सरकार जसले लाएको छ त्यो दरिद्र मानसिकता हो। तपाईँलाई बताउनुहोस् कि गरिबको यही दोष छ कि प्लेन चढ्न नपाउनु। प्लेन चढेर ड्युटी फ्रीबाट ब्लू लेभल पनि 35,000को लान पाउने, ब्ल्याक लेभल पनि 10,000को लान पाउने, दुबईबाट 4 तोला सुन पनि लान पाउने। र यता बोर्डर छेउको गरिबहरूको दोष यति छ कि उसले प्लेन चढ्न पाउँदैन, प्लेनको टिकट काट्न पाउँदैन। त्यस कारण 100 रुपियाँ, 100 रुपियाँमा आज एउटा चप्पल पनि पाउँछ, एउटा गन्जी पनि पाउँछ। 100 रुपियाँ नेपालीमा केही पनि पाउँदैन नि।
तर तपाईँकै पार्टीको सरकार छ नि त, त्यसैले सोधेको।
होइन, यो कुरा हामी सरकारलाई आन्तरिक रूपले भनिरहेको छु, यो समाधान हुन्छ होला। किन सरकारलाई, किनकि त्यो बेलाको गृहमन्त्रीलाई के थियो भने कि उसलाई थाहा थिएन, म सिक्युरिटीलाई त्यतिकै आदेश दियो कि बोर्डरमा झिङ्गा पनि क्रस गर्नु पाउँदैन, यस्तो टाइट गर्नुहोस्। तस्करको लागि हेभेन छ बोर्डर, किसानको लागि गरिबको लागि अहिले शास्ति भोग्नु परिरहेको छ। एउटा कुरा तपाईँ बोर्डर हेर्नुहोस्, यही बोर्डर छ, उता पारीको गाउँ
होइन, त्यो सब इन्डिया।
सबै इन्डिया, यो मन्दिर छ नेपालको, त्योभन्दा उता इन्डिया, त्यो जम्मै देखिन्छ नि गाउँहरू।
हजुर,
अब मेरो घर यहीँ छ, यहीँबाट घर देखिन्छ, त्यो रुख छ नि, त्यही रुखको छेउमा मिल्छ नि, जान्छ नि।
हजुर, त्यहाँ जानु मिल्छ? जाउँ न।
मन्दिरमा बाटो देख्नु सक्दैन। यो मेरो बुवाले बनाउनु यो 36-37 सालमा बनेको। त्यस कारण यो माटोमा गइसक्यो नि, यो सबै र हाम्रोतिर त यति राख्छ नि, त्यसलाई यति थियो। फेरि यो घरको खासियत बताउँछु, सुशील कोइरालादेखि लिएर सिटौलादेखि एम्बेसडर जान्छ, यहीँ सुतेर गएको छ त्यही घरमा। जो नेता आउने हो, नेता आउँदै कहाँ से जो नेता आउँथ्यो बस्ने, मेरो कोठा यो एउटै कोठामा मेरो बिग्रिरहन्छ, काठमाडौँ लाउँछु, लुगा समेट्छु, फेरि जान्छ त्यहाँ। चिया खानु नि, कम्तीमा घरको त यो इज्जत त राखिदिनु न। हो त। ए सुखी पानी म पनि प्लास्टिक डिसमा बस्छु र मेरो गाउँको मुसा पनि त्यही बस्छु, बराबरीको दर्जामा। त्यस कारण मेरो घरमा कहीँ सोफा सोफा देख्नु भएन, माथि गएर यत्रो गर्मी थियो, एसी देख्नु भएन। मेरो कमिटमेन्ट छ, जनताको घरमा एसी लगाएपछि म माथि गएर आउँछु। गर्मीमा म सुत्नु पाउँदैन, हिजो राति नै काठमाडौँ आएको सुत्नै पाइँदैन, त्यहाँ चिसो हुन्छ, यहाँको यस्तो गर्मी छ, माथिको कोठामा झन् बढी गर्मी हुन्छ।
झन् यो पश्चिम कोठा छ।
पश्चिम कोठा चाहिँ उता हेर्नु, अहिलेसम्म घाम लागिरहेको छ, छतबाट पनि, दक्षिणको वालबाट पनि, पश्चिमको वालबाट पनि सुत्न सक्दैन। तर म पिरामा सुत्छु र म एसी लगाउँछु। That is my commitment. जस्तै तपाईँहरू सबै एकै खालको कुर्सी जस्तो बिहान आयो भने मान्छेको 100-200 जति आएको हुन्छ सबै बसेर उसको कुरा सुन्छु, जे हुन्छ म रिप्लाई गर्छु। यहीँ बसेको छु, मेरो न यहाँ न काठमाडौँ घरमा म आफ्नो लागि स्पेसल सिट छुट्याउँदैन। अधिकांश नेता के गर्छ, एउटा सोफा राख्छ, एउटा तौलिया राख्छ कि त्यो सिटमा कोही नबसोस्, त्यो राजा हो जस्तो। म हायरार्किकल सोसाइटीको एकदम विरोधमा छु। म जनताको प्रतिनिधि हो, म राजा थोरै हो कि मेरो छुट्टै जस्तै होली गर्थ्यो नि मञ्चमा जाँदाखेरि छुट्टै ठुलो सोफा। त्यसै कारण झगडा पऱ्यो ईश्वर पोखरेलसँग, पुरा मान्छे पहाडी राजमार्गमै उसलाई प्लास्टिक कुर्सीमा बैठाउँथ्यो, यो ब्रिटिश मान्छे मात्रै राजा रानी जस्तै ठुलो सोफामा बस्थ्यो, उसलाई पनि सोफामा बस्न दिएन, बादमा पनि गर्न दिएन। त्यही यो जुन कल्चरहरूको मैले विरोध मात्र गरेको आफ्नो जीवनमा पनि अङ्गीकार गर्छु।
हो नि,
यो होइन कि मैले कुनै आज म यस्तै देशमा घुम्ने आउँछु, न गढी हुन्छ हातमा, न केही हुन्छ, न योहरू यस्तो न मलाई धनी बन्नु छ। यो घर बाहेक सबै सम्पत्ति निदान गर्छ।
तपाईँ सत्तारूढ दलको सांसद होइन?
सत्तामा जसले सत्ताको विद्रोही थियो नि, जसले तपाईँलाई बताउँछु, म त जहिले पनि तपाईँले शेरबहादुर सत्तामा हुँदाखेरि शेरबहादुरको विरोधी, सुशील सत्तामा हुँदाखेरि सुशीलको विरोधी, ओली चाहिँ हुँदाखेरि ओलीलाई मैले भन्दै थिएँ कि यसले ओभरडोज अफ स्टार्ट खान्छ, यसको दिमाग टेस्ट, मेन्टल टेस्ट गर्छु, जो रेकर्डबाट हटाइदियो, हल्ला भयो अरे। त्यो आँटो प्रधानमन्त्री थियो, प्रधानमन्त्री चेयरमा बसिरहेको थियो। दोस्रो कुरा के भने असाध्य चाकरी खोज्छ नेपाल, जो मेरो नेचरले दिएको। म इक्वल फुटिङमा गफ गर्न चाहन्छु, गर्छु भन्ने। म तपाईँलाई पनि इन्फेरियर मान्दिनँ, म आफ्नो गाउँको एउटा दलितलाई पनि इन्फेरियर मान्दिनँ, किनकि काम हाम्रो फरक फरक छ। म वर्कलाई सम्मान गर्छु, ठिक छ, उसको काम झायो पैसा लाग्छ, यसको मतलब होइन कि ऊ एकदम गए गुज्रेको, अब कोही सिडिओ छ त ऊ एकदम माथिल्लो भयो, त्यो हरायो। त तेस्रो कुरा के भने उनीहरूले यसमा ठुल्छ, म संयोगले यसमा भएन, म हिँडेर जान सक्छु तर डिरेक्टरको गाडी। नेपाल इन्डियाको खुला सिमाना मधेसको गरिबको लागि एउटा सेफ्टी बल्ब, लाइफ लाइन हो। किनकि या त सरकारले भोलि बन्दोबस्त गर्नु कि जहाँ जति गरिब छ, जति बिलो पोभर्टी लाइन भन्छ, गरिबी रेखा मुनि छ, त्यसलाई म खान बस्न सबै व्यवस्था गर्छु, त्यसपछि बोर्डर सिले गरे पनि केही फरक पर्दैन। तर उसले के भन्छ, नेपालमा 100 रुपियाँ चामल पाउनु, उता 20 रुपियाँ किलो चामल पाउँछ, त्यो कम्तीमा 2-4 किलो 5 किलो चावल लाएर आफ्नो गर्नु।
यो एउटा तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो है।
हजुर,
पारी चाहिँ सुपथ मूल्यमा खाद्यान्न पाइने, लत्ता कपडा पाइने होइन।
20 रुपियाँमा हो,
यो मूल्य समायोजनका लागि यति शक्तिशाली सरकारले चाहिँ नि, किनभने यो जुन तपाईँले बोर्डर देखाउनु भयो नि, इकोनोमिक डिस्प्यारिटी भयो भने कुनै पनि सिटिजनले चाहिँ नि म यो बोर्डरको यस पारीको हुँ वा उस पारीको हुँ छुट्याउन सक्छ।
हजुर हजुर हो, हजुर हजुर भयो, हो
तर इकोनोमिक चिजले उसलाई चाहिँ नि गाँज्यो, उता 20 रुपियाँ यता 200 रुपियाँ तिर्ने अवस्था आयो भनेदेखि यो बोर्डर उसलाई खासै मतलब नलाग्ने वस्तु हुन्छ हुन्छ।
हो हो छ, हुन्छ नि। होइन, मैले बारम्बार एकदम सही कुरा तपाईँलाई बताउँछु, जबसम्म हामी आफ्नो नागरिकलाई उसलाई सुविधा दिँदैन र बोर्डरको जुन डिस्प्यारिटी छ प्राइसमा, यसलाई कम्तीमा समायोजन ठिक छ, 5-10% कम भयो भने जनताले गर्छ, तर तपाईँ 100% जस्तै मानौँ न, ए बोर्डर एरिया बाइक पनि चलाउँछ, यहाँ बोर्डरमा बाइक पाउँछ 1 लाखमा, काठमाडौँ नेपालको किन्यो भने 3.5 लाख।
इकोनोमिक सोभरेन्टी।
तपाईँले बताउनुहोस्, आखिर त्यहाँ पनि त ट्याक्स लिइरहेछ नि। साउथ एसियाको सबभन्दा बढी ट्याक्स र जनतालाई मारमा राख्ने नेपाल नै ट्याक्सको एजेन्सी। फेरि अरू कुरामा छोड्छ, जस्तै तपाईँलाई बताउँछु, सिगरेटमा साउथ एसियामा सबै ठाउँमा 66-70% ड्युटी छ, तर हाम्रो यहाँ 30% मात्रै छ। किन? त्यो जुन सिगरेट फ्याक्ट्रीवालाहरूले गएर पैसा खुवाउँछ, लिकर फ्याक्ट्रीवालाहरूले पैसा खुवाउँछ, जो WHO को गाइडलाइन पनि नेपाल फलो गर्दैन पैसा खाएर, तर जनतालाई मार्नेमा सबै कुरा फलो गर्छ। सबभन्दा प्रब्लम यहाँ छ, तपाईँलाई म बताउँछु। तेस्रो कुरा तपाईँलाई बताउँछु कि त्यो पारिपट्टिको गाउँहरू छ सबै, त्यो उताको गाउँहरू सबै पारिपट्टि, उताको उता पछाडि त्यो गाउँ चाहिँ टावरमा देखिन्छ, सब इन्डिया हो।
ए यो सबै।
यो यता नेपाल हो, यो मेरै गाउँको टोल हो। त्यस कारणले यो सबै बलराई नै बोलिन्छ। दोस्रो कुरा के भने एक इकोनोमिक डिस्प्यारिटी हामीले कायम गऱ्यौँ भने, जस्तै उनीहरू छ कि बिलो पोभर्टीलाई फ्रीमा रासन दिने या एकदम सब्सिडी रेटमा दिने, जस्तै हामी एउटा फर्टिलाइजर दिने, किसान सबभन्दा मारमा यहाँ किसान पर्छ। बोर्डर खुला भयो भने साइकलबाट पनि बाइकबाट पनि एक बोरा दुई बोरा फर्टिलाइजर, हालाकि इन्डियामा पनि सब्सिडीको सब फर्टिलाइजर हुन्छ, लाउँछ। किनकि जुन सोसल हार्मोनी छ एकअर्को, किनकि यहाँ नेपाल इन्डियाले चिनिँदैन, यो गाउँ र त्यो गाउँले चिन्छ।
अब तपाईँ र म आज कुरा गरिरहेका छौँ, अब हप्ता 10 दिनमा राष्ट्रिय बजेट आउँछ होइन?
हजुर हजुर हजुर
अहिले तपाईँले गरिरहनुभएका कुराहरू तपाईँको पार्टी, सत्तारूढ पार्टी, जुन पार्टीको सदस्य तपाईँ हुनुहुन्छ, त्यो पार्टीको एकमना सरकार हुँदाखेरि अहिले तपाईँले जुन बोर्डरका प्लाइटहरूको कुरा गर्नुभयो नि, त्यो एड्रेस हुन्छ?
हजुर हो, एड्रेस भएन भने त्यसले ठुलो समस्या भविष्यमा निम्ताउँछ, विस्फोट हुन्छ। मैले पर्सनली प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई र पार्टी सभापति तिनटैलाई भेटेर भनिसकेको छु कि हामी छठसम्म बोल्दैनौँ, यदि यस्तै रह्यो भने एउटा टाइम छ 100 डेजसम्म बोल्दैन। अहिले पनि म बोल्न नखोजेको हो, तर छठपछि हामी चुप पनि लागेर बस्दैनौँ, किनकि मेरो लागि त जनता हो नि, जनता र मैले तपाईँले भने नि कि म व्यक्ति पूजाको विरोधी हो, मूर्ति पूजाको पनि विरोधी हो। म व्यक्ति पूजा गर्न आएको नि, म देश र जनताको पूजा गर्न आएको। अनि देश र जनता, जनता भनेको सोसाइटी हो, व्यक्ति होइन। अनि म कुनै इन्डिभिजुअल, त्यस कारणले यो समस्या समाधान हुन्छ। मलाई लाग्छ मोस्ट लाइकली मधेसबाट यो बोर्डरसँग जोडिएको प्रतिनिधित्व गरेको सांसदहरूले आफ्नो पार्टी र सरकारमा कुरा राखिरहेछ र उहाँहरूले बजेटको माध्यमबाट एड्रेस गर्छु त्यो उहाँ भन्नुभएको छ, आश्वासन दिनुभएको छ। त्यो हुन्छ भने त्यो 15 गते त थाहा भइहाल्छ नि।
दोस्रो कुरा अनि त्यस कारणले जनताको कुनै पनि किसिमको उकुसमुकुसी अप्ठ्यारोलाई हामी टुलुटुलु आँखाले हेरेर बस्न सक्दैन। म व्यक्तिगत
आफ्नै सरकारको पनि आलोचनामा अमरेश सिंह उत्रिन्छ त्यसो भए?
बाध्य त हो नि, सरकारलाई सम्झाउने कोसिस, सरकार सम्झेन भने त जनताको पक्षको आवाज त संसदमा या बाहिर सञ्चार माध्यममा त भन्नै पर्छ नि, या जनताको बिचमा जानै पर्छ नि। म त एउटा व्यक्ति हो नि, म त जनताको प्रतिनिधि हो नि। मेरो जनताले जे भन्छ त्यो जनताको पक्षमा, जनताको भलोको लागि त मैले काम गर्ने हो नि।
अनि पार्टी त जोइन गर्नुभयो होइन, पार्टीको टिकटबाट पनि तपाईँले चुनाव जित्नुभयो।
हो, हो,
आइडियोलोजिकली कस्तो पार्टी हो Rastriya Swatantra Party?
Democrat party, neither left nor right,
Centrist party हो।
centrist party.
जसरी अर्थमन्त्रीले अस्ति प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर संसदमा जवाफ दिँदाखेरि एउटा बडा इन्ट्रेस्टिङ कनोटेसन उहाँले अपोजिसनतिर हेरेर भन्नुभयो कि हामी कम्युनिस्ट होइनौँ।
हजुर, हो,
What does that mean?
त्यो लेफ्ट होइन, हामी भले भनिसक्यो नि।
फेरि कम्युनिस्टहरू नै टेबल ठडाइरहेका थिए, त्यसको के अर्थ छ राजनीतिमा?
अब कम्युनिस्टहरू त के हुन्छ नि, बेचारा आफ्नो अस्तित्वको लडाइँ लड्दैछ। नियर फ्युचरमा नेपालमा कम्युनिस्ट रहँदैन, दुनियाँबाट नै कम्युनिस्ट समाप्त भइरहेछ। चाइना नाम मात्रको कम्युनिस्ट हो, क्यापिटलिस्ट नै हो। यही छिमेकी भारतमा आजको दिनमा कुनै पनि प्रदेशमा सरकार छैन, 29 प्रदेश छ भारतमा, त्योमध्ये एउटामा पनि कम्युनिस्टको सरकार छैन। एउटा केरलामा थियो, त्यो पनि यसपालि वाइपआउट भइसक्यो, समाप्तै भइसक्यो।
भनेको मतलब तपाईँले सेन्ट्रिस्ट भन्नुभयो रासोपा,
हजुर,
कङ्ग्रेस भन्दा पनि सेन्ट्रिस्ट,
कङ्ग्रेसको त वामपन्थीकरण भएको, कङ्ग्रेसको म पहिला पनि भन्थेँ र अहिले पनि त्यसमा रिजिड छु। कङ्ग्रेस सेन्ट्रिस्ट पार्टी रहेन, कङ्ग्रेसको वामपन्थीकरण भएको, कङ्ग्रेसको परिवारीकरण भएको सक्दैन।
त्यो उसले करेक्ट गर्न सक्दैन,
त्यो गगन अहिलेको सभापतिको क्षमताभन्दा बाहिर हो, सक्दैन।
सक्दैन।
ऊ पनि त धाइरहेछ गुन्डुदेखि अनि के भन्छ मानभवन धाइरहेछ, कहिले प्रचण्ड कहाँ धाइरहेछ, कहिले ओली कहाँ धाइरहेछ। किनकि कङ्ग्रेस आफ्नो बलमा उसको स्पाइन ब्रेक भइसकेको छ। जस्तै कि कुनै घटनामा स्पाइन इन्जुरी हुँदाखेरि अनि भनौँ न मोटरसाइकल बाइक चलाउँदाखेरि या गाडी चलाउँदाखेरि त्यो मान्छे बेड रिडन हुन्छ नि। कङ्ग्रेस आजको दिनमा बेड रिडन छ, किनकि कङ्ग्रेस पार्टीको रूपमा रहेन, आइडियोलोजिकली स्वार्थी समूहको ग्रुप रह्यो।
सो यो सेन्ट्रिस्ट पार्टी भन्नुपर्ने Please.
Just let me complete. अनि कङ्ग्रेसको तिनवटा भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ, यथार्थ हो। र आफ्नोबाट सांसद गुट पोलिटिक्स त्यहाँ बढी हाबी छ। त्यस कारणले कङ्ग्रेस यो कन्ट्रीमा रिभाइभ होला मलाई गाह्रो लागिरहेछ। उसलाई देशी विदेशीले कोरामिन दिन खोजिरहेछ, भने लाइफ सेभिङ ड्रग्स भन्छ कोरामिन, अब रियल नेम मेडिकल अलग होला, तर अनि कङ्ग्रेसलाई लाइफ सेभिङको लागि इन्जेक्सन देशभित्र पनि दिने कोसिस भइरहेछ।
होइन, हामी नेपालका राजनीतिक पार्टीहरूको कुरा गर्दाखेरि विदेशी टनिक, भिटामिन, मेडिकेसनको कुरा गर्छौँ नि।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि विदेशी मेडिसिनको प्रिस्क्रिप्सन
छैन, जनताको चेन्जको चाहनाबाट आएको। किन जनता जुन 30 वर्षदेखि विकास, कुशासन र अन्य कुरा अनि दलीय अनि भनौँ न शासन थियो, दलीय
एउटा इम्पल्सिभ पोलिटिकल ल्याङ्ग्वेजका कारणले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा विशाल म्यान्डेट पायो, त्यो चाहिँ नि अरूको काम कारबाही ठिक नभएका कारणले अल्टरनेटिभ
हो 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 नेगेटिभ भोट पायो बढी। किन पहिला जुन जनताले खास गरी दुईटा यसको पक्ष छ, एउटा जनतामा परिवर्तनको चाहना पहिला काङ्ग्रेस एमाले माओवादी मधेसीबाट फेडअप भएको कारण वान क्वेसन, एनदर जेनजी आन्दोलनको अनि स्वामित्व आरएसपीले ग्रहण गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले।
कसरी गर्यो?
बालेनजी आएपछि त्यो स्वामित्व अटोमेटिक आयो, त्यो जेनजी या सुदन गुरुङ यिनीहरू जुन आयो नि, त्यो आएपछि जेनजी आन्दोलनको स्वामित्व अरू पार्टीले लिन सकेन, किनकि अरू पार्टी त सरकारैमा थियो। सुरुमा माओवादीले लिन खोज्यो तर त्यो सकेन, किनकि माओवादीको आफ्नै जुन पछिल्लो काम कर्तव्य कुकृत्यहरू छ त्यसले आफै त्यसलाई हुन दिएन। किनकि खास गरी त्यो आन्दोलन तिनवटा व्यक्ति मात्र होइन, तिनवटा पार्टीको बिचमा पनि थियो। जुन तिनजनाले म्युजिकल चेयर बनाएको थियो, त्यो म्युजिकल चेयर प्रधानमन्त्रीको पोस्टलाई कि तिनजनाको कस्तो थियो भने करप्सनमा मैले बारम्बार भन्थेँ सर्वदलीय सहमतिको भ्रष्टाचार थियो नेपालमा, कन्सेन्ससको करप्सन थियो नेपालमा। किन झगडा मात्र 20% लाग्थ्यो। जो सत्तामा दुईजना मिलेर सत्तामा जान्थ्यो, 40-40% खाने ठुला ठुला भाषामा, र अपोजिसन 20% मात्र खाने। 20बाट 40 खानालाई मात्र सत्ताको लागि यहाँ हानथाप भइरहेको थियो, लुसाचुरी भइरहेको थियो। यो मैले एकदम
रासोपाको सरकार बनिसकेपछि भ्रष्टाचार शून्यमा झर्यो।
भ्रष्टाचार शून्यमा त अमेरिकामा पनि झरेको छैन, त्यो नर्डिक कन्ट्री डेनमार्क, फिनल्यान्ड, स्विडेनहरूमा पनि छैन, तर कम भयो। जुन बल्क भ्रष्टाचार थियो त्यो आजको दिनमा घटेको छ। किनकि प्रधानमन्त्री, म तपाईँले दावाको साथ भन्छु, मेरो प्रधानमन्त्री या बालेन शाह करप्ट छैन। उसमा अरू कमी कमजोरी होला, म सबै कुराको पक्षधरता होइन, तर करप्सन र प्रधानमन्त्री करप्सन गर्यो भने 50% भ्रष्टाचार त्यतिकै घट्छ। किनकि जति ठुला ठुला काण्ड छ, गिरिबन्धुदेखि लिएर पोखरा एयरपोर्टदेखि लिएर एनसेल काण्डदेखि कोट्याक्स छली काण्डदेखि लिएर सबै प्रधानमन्त्रीको संलग्नतामा भएको छ।
This is the school?
हो, मैले बनाएको।
ए।
यो म जन्मभन्दा पहिला 2011 सालको थियो, देखाउँछु। त्यो दुईवटा कोठाबाट यो पोखरीको डिलमा चल्थ्यो। त्यसपछि मैले त्यसलाई जग्गा एड गरिदिएको छु, बिल्डिङ सबै मैले बनाएको, सबै न्यू बिल्डिङ छ नि त्यो। यसलाई म 5-7, अहिले 1600 विद्यार्थी छ त्यसमा।
1600।
1600। यसलाई म 5000 विद्यार्थी पुऱ्याउँछु विदिन 2-3 इयर्स। यसपालिदेखि English medium government school, pure government school हो। र यसमा मेरो नाउँ पनि एड गरिदिएछ। मैले यसमा अलमोस्ट 3-4 करोडको प्रपर्टी दिएछु।
ए, तपाईँको निजी प्रपर्टी पनि?
दिएँ, निजी प्रपर्टी दिएँ।
यो तपाईँको प्रपर्टीमा बनाएको हो यो?
होइन, म यहाँ किनिदिएँ, आफ्नो उता बेचेँ, यता किनिदिएँ।
ए, किन्ने। ए।
यहाँ मेरो जग्गा थियो, सबै जग्गा मैले किनिदिएछु। तपाईँ जानु, देखाउँछु। सरकार सिधै एक बेर ले चलिए कुनमा पर उनसे देखाएको जमिन तपाईँ अनि यसलाई अहिले व्यवस्थित गराउँछु। कन्स्ट्रक्सन काम अहिले पनि भइरहेछ, हेर्नु बालुवा गिटी।
यो तपाईँ पढाएको स्कुल?
होइन, त्यो बेला त जम्मै 4-5 क्लासको थियो।
ए। ए।
यो मैले हाई स्कुल हो, यसलाई +2 पनि बनाउँछु।
अहिले हाई स्कुल भयो यो?
अहिले पनि कन्स्ट्रक्सन गइरहेछ नि, यो सबै नयाँ कन्स्ट्रक्सन भइरहेको जम्मै। र यो जग्गा सबै उसैको छ। यो जग्गा, यो जग्गा, बाँसहरू सबै छ। बिस्तारै यसलाई फिल्ड बनाउँछु। र मेरो सबै दुईवटा उनको जग्गा किनेर उताबाट बनाउने, यसलाई होस्टेल बनाउनु, रेजिडेन्सियल बनाउनु।
यो हामी अहिलेको यो पूर्व होइन?
पूर्व, पूर्व। र फेरि त्यो पहाडीको घरहरू इन्डिया हो, हो इन्डिया हो। त्यो उम्फू उता ठुलो उम्फू देख्यो नि, त्योभन्दा वरै हो त्यो टोलहरू सबै इन्डिया। त्यस कारण यहाँको मान्छे बोर्डर सिल गऱ्यो भने यो फेदबाट जान्छ, कहाँ जान्छ पुलिस? भने लाइफ लाइन छ गरिबहरूको, गरिब बस्ती तपाईँले मलाई घुमायो हुन्थ्यो, तपाईँ देख्यो गरिब क्रोनिक पोभर्टी छ नि, न्युट्रिसन छैन। 1600 विद्यार्थीमा 17जना टिचर छ। रेसियो हेर्नुहोस्, पहाडमा 5जना पनि विद्यार्थी हुँदैन, त्यहाँ एउटा टिचर छ। किनकि म शिक्षा मन्त्रालयको बेरुजी हेरेको थिएँ। अनि त्यो शिक्षा मन्त्रालय
अनि अरू स्कुल्सहरूलाई मर्ज गरेर गरे कि यो?
यो यहाँ पपुलेसन धेरै छ नि। यो बल्ला नपालिकाकै 6वटा हाई स्कुल छ, तर पपुलेसन 51,000 छ नि, 51,000 छ नि।
कतिवटा स्कुल छ? कतिवटा स्कुल छ?
त फेरि के हुन्छ, राम्रो पढाइ भयो भने त्यहाँ बढी जान्छ विद्यार्थी। त्यसै यसमा राम्रो पढाइ हुन्छ। म यसलाई बिल्डिङमा नजानुहोस्, क्वालिटीको एजुकेसनमा दिन जान्छु। यो पालिकाको सबभन्दा राम्रो स्कुल यही हो पढाइ वाइज। इन्फ्रास्ट्रक्चर छैन, इन्फ्रास्ट्रक्चर अरू अरूको राम्रो छ। त्यो भर्खर मैले पोखरीको डिलमा थिएँ, 5 क्लास त पढाइ हुन्थ्यो, त्यसलाई म 10सम्म पार्न लगाएँ, कोठाहरू बनाएँ। अब हेर्नु जति जति पैसा आयो त्यस्तै त्यस्तै बनाएको छु, एकैचोटि बनाएको छुइनँ। आयो 4वटा कोठा बनाउँछु, फेरि 4 कोठा बनाउँछु, अहिले पनि म थप्दैछु। अब एकचोटि 5-10 करोड आए पो त ठुलो बिल्डिङ बनाइन्छ। मलाई यो बच्चा बच्चा चिन्छ, तपाईँ गयो भने म यस्तै गयो भने सबैले चिन्छ, अमर सिंह गयो, अमर सिंह गयो भने सानो बच्चा पनि। मेरो स्टुडेन्ट त्यहाँको गरिब, यहाँको युवा, धनी होइन। फेरि धनीलाई म नमस्ते गर्छु, टाढाबाट यस्तो नमस्ते गर्छु। म भोट माग्नु पनि जान्नुहोस् क्या, धनी कहाँ भोट माग्नु पनि जान्नु।
थ्रु the camera नेपाली जनतालाई आश्वस्त बनाउन सक्नुहुन्छ कि वर्तमान प्रधानमन्त्रीमा अन्य केही
हजुर, कमी कमजोरी होला, तर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार र सुशासनमा कम्प्रोमाइज गर्दैन।
कमी कमजोरी भए तापनि you are sure about it?
I'm 100%। मैले किनकि यो म कुनै आश्वासन मात्र गरेको नि, यो मेरो उहाँसँग धेरैचोटिको कुराकानीबाट मैले एकदम प्रष्ट रूपमा अनुभूति गरेको।
अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, होइन?
हजुर, हजुर, हजुर,
यो कस्तो किसिमको राजनीतिक विवाह हो?
होइन, राजनीतिक विवाह होइन। अनि सभापतिजीले क्लियर भन्नुभएको छ कि म 5 वर्ष पार्टी काम गर्छु, प्रधानमन्त्री 5 वर्ष सरकार चलाउँछ। यो एउटा एरेन्जमेन्ट एकजना।
शुद्ध चित्तले गरिएको अरेन्जमेन्ट हो।
अब त्यसको मापदण्ड के हो, कुन स्केलबाट तपाईँ शुद्ध चित्त र अशुद्ध चित्त नाप्नुहुन्छ, त्यो मसँग मापदण्ड छैन। एउटा कुरा
Because नेपालमा कुनै पनि गठबन्धन टिकेको राजनीतिक इतिहासै छैन।
होइन, त्यो पछिल्लो तपाईँले भन्नुहुन्छ म बीपी कोइरालादेखि सुवर्ण, बीपी कोइराला सुवर्ण शमशेर या सूर्यप्रसाद उपाध्यायको झगडादेखि लिएर तपाईँ यता गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई अथवा गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा या सुशील कोइराला शेरबहादुर देउवा या माधव नेपाल केपी ओली या प्रचण्ड या बाबुरामजीको झगडाले तपाईँ इतिहासको तथ्य छ। तर अहिलेसम्म त्यस्तो लेभलको हाम्रो सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको बिचमा त्यस्तो कन्फ्लिक्ट छैन,
सो पोजिसनको चाहिँ इन्क्रोचमेन्ट हुँदैन भन्ने कुरामा त विश्वस्त हुनुहुन्छ।
म विश्वास छु।
सभापतिले पार्टी चलाउने, प्रधानमन्त्रीले सरकार चलाउने।
किनकि प्रधानमन्त्रीले सभापतिलाई फुल ह्यान्ड दिनुभएको छ, पार्टीमा केही पनि इन्टरफेयर गरेको छैन र सरकारको काम कारबाहीमा पनि पार्टी सभापतिले पनि केही इन्टरफेयर गरेको छैन आजको दिनसम्म। टुमोरो नोबडी नोज, फेरि यो अङ्ग्रेजीको एउटा फ्रेज पनि छ, भोलि म नै बाँच्छु कि बाँच्दैन थाहा छैन, त भोलिको म कसरी अहिले प्रेडिक्ट गरेँ। तर आजको रियालिटी यो हो कि हाम्रो पार्टी सभापति रवि लामिछाने एकदम इन्डिपेन्डेन्ट फ्रिली पार्टी सञ्चालन गरिराख्नु भएको छ, ठिक छ, सरसल्लाह हुन्छ तर फ्री ह्यान्ड पाउनु भएको छ। त्यस्तै प्रधानमन्त्री पनि फ्री ह्यान्ड पाउनु भएको छ, ठिक छ, स्वाभाविक छ, एउटी पार्टी छ, सांसदसँग त सल्लाह हुन्छ, उहाँ त पार्टी सभापति।
तर प्रधानमन्त्रीको चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसी को प्रधानमन्त्री भएका कारणले उहाँको पार्लियामेन्ट्री बिहेभियरलाई चाहिँ धेरै क्रिटिसाइज गरेको सुनियो, होइन?
हजुर हजुर हजुर, होइन, यो के भने आजको दिनमा काङ्ग्रेस एमाले माओवादी आफ्नो अस्तित्वको लडाइँ लडिरहेछ। जुन हार भयो, जुन पछिल्लो चुनावको परिणामले उहाँहरूलाई जुन ट्रमा भएछ, जुन तरिकाले उहाँहरूलाई एक तरह से धक्का लाग्यो, राजनीतिक धक्का लाग्यो, त्यसबाट उहाँहरूले उठ्न सक्नु भएको छैन। त्यसलाई बजाउन चाहन्छु, पिपुलमा आफ्नो रिलेभेन्स कायम गर्नलाई, आफ्नो अस्तित्व एक्जिस्टेन्स कायम गर्नलाई उहाँहरू त्यो बनिराख्नु छ। तपाईँ के चाहनुहुन्छ कि हामी त्यस्तै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री खोजौँ कि जो दुई दुई घन्टा पार्लियामेन्टमा उहाँहरूको अनि के भन्छ कुनै शिर नपैरको भाषण सुनिराख्ने? तपाईँ याद गर्नुहोस्, पछिल्लो पार्लियामेन्टमा या योभन्दा पनि पछिल्लो पार्लियामेन्टमा एक एक दुई दुई घन्टा केपी ओली प्रधानमन्त्री हुँदा बोल्दैन थियो, डेढ डेढ घन्टा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बोलेको, माधव नेपालले एक एक घन्टा बोलेको हो। कि हामी पार्लियामेन्ट त्यही थलो हो? कसैको उपदेश? अल पार्लियामेन्टेरियन्स are equal. त्यहाँ प्रधानमन्त्रीको उपदेश सुन्नलाई संसद जाँदैन।
सो पार्लियामेन्ट्री बिहेभियर प्रधानमन्त्रीको ठिकै छ त्यसो भए, बाई the book छ।
मेरो हिसाबले त ठिक छ, धेरै होइन ठिक छ। अनि उहाँले पार्लियामेन्टलाई एड्रेस, उहाँ पार्लियामेन्टको मेम्बर पनि हो र पार्लियामेन्ट पार्टीको लिडर पनि हो र वास्तवमा पार्लियामेन्टको नेता भनेको प्रधानमन्त्री हुन्छ। पार्लियामेन्टमा दुईवटा हुन्छ, सत्ता पक्ष र तर ओभरअल पार्लियामेन्टको नेता नै प्रधानमन्त्री हुन्छ, किन मेजोरिटी उसँग हुन्छ। किनकि हामी डेमोक्रेटिक सिस्टममा के गर्छौँ, खास गरी वेस्टमिन्स्टर सिस्टममा मेजोरिटी जसले कमान्ड र होल्ड गर्छ त्यो नेता हो, अङ्गणितको हिसाबले पनि। तर प्रधानमन्त्री जुन प्रधानमन्त्रीलाई फेरि हाम्रो नियमावलीले पनि पुरा अधिकार दिएको छ कि आफ्नो प्रतिनिधि तोक्ने। उहाँले आफ्नो प्रतिनिधि अर्थमन्त्रीलाई तोकेर पनि जवाब दिएछ। यो त होइन कि कुनै मन्त्री जवाब नदिनलाई उभिएको हो या हामी संसद जवाबै दिन्न, त्यस्तो त प्रधानमन्त्री भनेको छैन। प्रधानमन्त्री यति मात्र भनेको छ, त्यसैलाई तिलको तार बनाउनु। आखिर पाखे पछि त उनीहरू दलहरू रियलाइजेसन गरेर त फेरि त्यही भनौँ न, एक दिन हल्ला गर्नुभयो, दोस्रो दिन किन हल्ला गर्नु भएन? किनकि उहाँले बुझ्नु भएको छ, किनकि उहाँ नियम कानुन नियमावली सबै मान्नुपर्छ। पार्लियामेन्टको आफ्नै प्रतिनिधि सभाको नियमावली छ, त्यो नियमावलीमा त लेखा छ नि प्रधानमन्त्री को जवाब दिने या कुनै बिल टेबल गर्दाखेरि आफू या आफूले तोकिएको मन्त्री हुने प्रतिनिधिलाई दिन सकिन्छ।
प्रतिनिधिलाई।
प्रतिनिधि फेरि सांसद हुन सक्दैन, मन्त्री नै हो उहाँको क्याबिनेटको। किनकि वेस्टमिन्स्टर सिस्टमलाई कसरी बुझिन्छ भने कि प्रधानमन्त्रीले गर्न नसकेको कारणले ऊ आफ्नो सहयोगीको रूपमा मन्त्रीहरू राख्छ, किनकि all power lies to the prime minister. र किनकि प्राइम सेन्ट्रिक सिस्टम हो नि, एक्जिक्युटिभ त ऊ हो, एक्जिक्युटिभ हो। त्यस कारणले जुन तरिकाले काङ्ग्रेस एमाले माओवादीले फर्स्ट दिन बनायो तिलको तार, त्यो कुनै उपयुक्त थिएन, त्यसले उहाँहरूलाई नै घाटा भयो। र प्रधानमन्त्रीले जुन मेसेज दियो नि कि म काम गर्न लागेको हो, बोल्नलाई होइन, भाषण गर्नको लागि, किनकि उहाँको इतिहास पनि हेर्नुहुन्छ नि, होल चुनावी प्रक्रियामा
अब पार्लियामेन्ट्री बिहेभियर 26-27 मिनट बोल्नु।
27 मिनट बोल्नुभयो, 27 मिनटमा त जनता त उनलाई दोस्रो कुरो जनता त इन्डोर्स गरिसकेको छ नि, उहाँको एजेन्डा उहाँको भोइस त इन्डोर्स गरिसकेको छ नि। यदि लेट यदि उहाँ खराब गर्यो भने 5 वर्षपछि फेरि यो दलहरूलाई त चान्स छ नि, फेरि चुनाव लडे हुन्छ, बहुमत दुई तिहाई हुन्छ अरू दलले। त्यस कारणले जनताबाट जुन इन्डोर्स भइसकेको छ त्यो कुरालाई फेरि अन्य तरिकाले अनेक बहानामा।
प्रधानमन्त्रीको चाहिँ नि अर्को एउटा चाहिँ पब्लिक क्वेसन, अब तपाईँले त्यसको जवाफ दिन मिल्छ मिल्दैन थाहा छैन, तैपनि पार्टीको चाहिँ नि एउटा अभिन्न अङ्ग भएको नाताले प्रधानमन्त्रीले नेपालको फरेन पोलिसीलाई कसरी ह्यान्डल गरिरहनु भएको छ?
हजुर हजुर, उहाँले नेपालको फरेन पोलिसीलाई नेपाल सेन्ट्रिक र समानताको आधारमा ह्यान्डल गर्न खोज्दै हुनुहुन्छ, जो हिजोको दिनमा थिएन।
उहाँको बिहेभियरबाट तपाईँले त्यो चिज डिराइभ गर्नुभयो कि पार्ट अफ डिस्कसनका आधारमा तपाईँ हामीलाई फ्याक्चुअल कुरा बताइरहनु भएको छ?
दुईटै कुरा, फ्याक्चुअल पनि हो, होइन फ्याक्चुअल पनि हो र एनालिसिस पनि हो।
एनालिसिस हो कि इन्फर्मेसन?
किनकि नेपाल सोभरेन कन्ट्री हो, नेपालको सोभरेन्टीको कदर हरेक मुलुकले पनि गर्नुपर्छ र नेपालको प्राइम मिनिस्टर पनि एउटा सोभरेन कन्ट्रीको सोभरेन प्राइम मिनिस्टर छ। उहाँलाई अन्डर एस्टिमेट गरेर विगतको दिनमा जसरी चल्यो, एउटा फर्स्ट सेक्रेटरी आएर, एउटा डिसिएम आएर खुट्टा हलाएर प्राइम मिनिस्टरसँग गफ गर्ने, एउटा कार्यालय सहयोगी आएर आफ्नै देशको कर्मचारी खुट्टा हलाएर त्यो टाइम गयो।
त्यो टाइम गयो होइन त अब? Sure about this?
Sure, I am very much sure.
अब
हामी सबैसँग राम्रो रिलेसन राख्छौँ।
अर्को डोमेस्टिक ह्यान्डलिङको कुरामा अब मधेसमा त्यसको अवस्थिति के छ तपाईँलाई बढ्ता थाहा होला। जसरी चाहिँ नि सुकुम्बासीहरूलाई भनौँ न वान स्ट्रोकमा चाहिँ नि हटाइयो, जेन्युनहरूलाई चाहिँ नि होल्डिङ सेन्टरमा राखेर उचित व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा सरकार अडेकै देखिन्छ।
हजुर हजुर।
मधेसमा त्यसको समस्या कति छ? सुकुम्बासी समस्या
मधेसमा त्यो मधेसमा त्यति मधेसको जनताले, मधेसको गरिबले, भूमिहीनले आजसम्म सुकुम्बासी आगोबाट जग्गै पाएको छैन, 5% पनि पाएको छैन।
अनि सुकुम्बासीहरू त टन्नै देखिन्छ नि त,
त यहाँ त त्यस्तो लाने भने त्यो यहाँ पहिलाको धनीहरूको जग्गामा बसेको, तर यहाँ ऐलानीप्रति जग्गा मधेसमा त्यति छैन, किनकि पहिलादेखि पुरानो बसोबास छ।
छैन?
त्यो जङ्गल फरानी भयो, त्यहाँ नै ऐलानीप्रति बढी छ। यहाँ त जङ्गल थिएन। यो एरियामा जुन भागमा तपाईँ मलाई इन्टरभ्यू लिएको छ, आज से 100 वर्ष पहिला पनि यहाँ जङ्गल थिएन, म 10-20 को होइन, तर तपाईँ जहाँ क्रस गरेर आउनुभयो आज से 30 वर्ष 40 वर्ष पहिला त पुरा जङ्गल थियो। जङ्गल फरानी त म्यासिभ रूपले 36 सालमा
तर यो सुकुम्बासीको ह्यान्डलिङले चाहिँ नि मुलुकका अन्य भागहरूमा पनि सुकुम्बासी जीवन बिताइरहेका जनताहरू त्रसित छन्।
होइन। तपाईँलाई अलिकति करेक्ट भन्छु राजनीतिक रूपले, यो सुकुम्बासी त्रसित छैन।
प्लिज।
सुकुम्बासीको अहिलेको सरकार या हाम्रो पार्टी एकदम व्यवस्थित गर्ने कमिटेड छन् र गर्छन् पनि। तर यो कम्युनिस्टहरूको सुकुम्बासी फाउन्डेसन थियो, त्यो कम्युनिस्टको फाउन्डेसन समाप्त भएको कारणले पार्टीहरूलाई चिन्ता छ। कम्युनिस्ट, खास गरी कम्युनिस्ट काङ्ग्रेस एमाले भन्दा पनि एमाले माओवादीहरूलाई र त्यो ललैमा पहिले भने कि काङ्ग्रेसको वामपन्थीकरण भएछ। काङ्ग्रेस आफ्नो आजको दिनमा सेन्ट्रिस्ट पार्टी हुन्छ, म त्यहाँको सभापतिलाई नै संजोगले चुनाव पनि हामी एक अर्कोसँग लडेकै, एक आपसमा चुनाव लडेर गएको, म डिबेट गर्न तयार छु कुन कुन एङ्गलबाट यो वामपन्थीकरण भएछ। किन जस्तै पछिल्लो चुनाव सरकारमा पनि जति काङ्ग्रेस एमालेको सरकार थियो त्यहाँ ड्राइभिङ सिटमा एमाले थियो र अनि सपोर्टिङ सिटमा अनि को थियो, काङ्ग्रेस थियो। मेन भूमिकामा थिएन, सब्सिडियरी भूमिकामा थियो सरकारमा, तपाईँले याद गर्नुहोस्। र पार्टीमा पनि त्यही थियो। त्यस कारणले त्यहाँ काङ्ग्रेसका मध्ये यस्ता 10वटा निर्णय बताइदिन्छु कि कम्युनिस्टको प्रभावमा त्यो निर्णय गरिएको हो, कम्युनिस्टको इन्फ्लुएन्समा निर्णय गरिएको, त्यही वामपन्थीकरण भयो नि। र कङ्ग्रेस र एमालेमा माओवादीमा के फरक छ? कहिले माओवादीसँग मिलेर सरकारमा गएकै छ, कहिले होइन।
त्यसो भए सुकुम्बासीको इस्यु पनि नक्कली सक्कली दुइटै छ होइन त?
नक्कली पनि धेरै चाहिँ खास गरी अहिले जमिन खस्केको हो कम्युनिस्टहरूको, किनकि कम्युनिस्टहरू आफ्नो फाउन्डेसन जग नै सुकुम्बासीलाई बनाएर राखेको थियो। त्यस कारण तपाईँले देख्नुहुन्छ नि जहाँ जहाँ हाइवे एरिया छ त्यो सुकुम्बा जग्गा फ्रीमा दिएको कारणले त्यहाँ वामपन्थी पार्टी
सो जेन्युन सुकुम्बासीहरू सरकारको यो सुकुम्बासी ह्यान्डलिङको जुन काम कारबाही छ त्यसबाट डराउनु पर्दैन होइन, तर नक्कलीहरू चाहिँ डराउनु पर्यो।
पर्दैन पर्दैन, नक्कली डराउनु पर्छ। जस्तै मैले तपाईँ जाँदाखेरि पनि देखाउँछु त्यो एरिया धरहरा एरिया भन्छ, मुर्तियाको जङ्गलमा हजारौँ बिघा काठमाडौँको नक्कली सुकुम्बासी यहाँ कब्जा गरेर त्यो ट्र्याक्टरले खेत जोत्थ्यो, एउटा पाँच। त्यो इन्ट्रेस्टिङ कुरा त्यो जग्गा बिक्री पनि हुन्थ्यो बिना कागजकै, ह्यान्डओभर हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, पुरै जङ्गल फरानी भएको जग्गा। जस्तै यहीँ पनि तपाईँलाई बताउँछु, यहीँ सर्लाहीकै कम्युनिस्टहरू त्यहाँ जसको जग्गा रामेछापमा छ, सिन्धुलीमा छ, दोलखामा, त्यसलाई लाएर यहाँ जबरजस्ती जग्गा कि तिमी यो जग्गामा बस, पछि गयो हामी लाल पूजा दिलाइदिन्छौँ। जुन नक्कली सुकुम्बासीले लाल पूर्जा दिलाउने आश्वासनबाट जुन भोट बटुल्ने उनीहरूको जुन बानी थियो त्यसमा विराम लाग्यो, चेक भयो त्यो।
तर यसलाई अलिकति फ्लिप गर्ने हो भने पहिला व्यवस्थापन गरेर बस्ती खाली गरेको भए बेटर हुन्थ्यो भन्ने एउटा ह्युम्यानिटेरियन कुरा त गर्छन् नि।
हजुर हजुर, व्यवस्था होइन, 15 दिन पनि होइन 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 होइन, ह्युमेनिटेरियन कुरा होइन, त्यो राजनीतिक कुरा गर्छु, त्यसको सक्रिय राजनीति बताइदिन्छु। 15 दिन टाइम भएको जब चेन्ज गर्नु भयो, यिनीहरू जुलुस नारा लगाउनु लाग्थ्यो कि तिमीहरू दिनका दिन जुलुस गर, खाली गर्नु हुँदैन। त्यो सरकारले अपरझट गरेको कारणले उनीहरू आन्दोलन गर्ने मौकै पाएन, न त उनीहरू सङ्गठित भएर सडकमा जहिले पनि जुलुस निकाल्ने र कुनै पनि मनहरा खोलाको होस्, चाहे बागमती किनारको होस्, चाहे अन्य ठाउँको होस्, चाहे बल्खुको किनार होस्, त्यो पाउनु। तपाईँले त इमेजिन, you can imagine कि त्यहाँ भाडा लगाएर बसेको थियो, घर बनाउने आफै आफ्नो घरमा बस्ने, त्यहाँ अरूलाई भाडा लगाएर। यो जुन प्रक्रिया थियो त्यसलाई दोस्रो कुरा के भने तपाईँले यो कुरा जिद कसैले राख्नु हुँदैन कि म देशको राजधानीमा मलाई सुकुम्बासीको जग्गा चाहियो। तपाईँ पनि दुनियाँको धेरै क्यापिटल जानुभएको छ कि पेरिसमा सुकुम्बासी राखेको छ, फ्रान्सको राजधानी छ, के लन्डनमा बिचमा राखेको छ, अनि के स्क्वायर भन्छ त्यो
व्यवस्थापन चाहिँ गरेको छ, तर अव्यवस्थित सेटलमेन्ट छैन।
व्यवस्थापन गरेको छ, राजधानीमा नि चाहियो भन्छ छैन। तर हाम्रो के भने नक्कली र सक्कलीको पहिचान हुनु पर्यो। जो रियलमा भूमिहीन छ, जो रियलमा सुकुम्बासी छ, त्यसलाई राज्यले 15,000 रुपियाँ पनि दिन गइरहेछ। निर्णय भइसक्यो होला, निर्णय हुन्छ, म त्यति तपाईँलाई बताउँछु। किनकि हिजो अस्ति समितिमा जुन सुकुम्बासी समस्या समाधानको संयोजक जुन भौतिक पूर्वाधार मन्त्री सुनिल अम्सालजी हुनुहुन्छ, त्यो हामीलाई भन्नुभयो, समितिमा आएर भन्नुभयो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि नेपालमा नो मोर कम्युनिज्म र कम्युनिस्ट पार्टी रहन्छ। एक त कम्युनिस्ट यहाँको नक्कली थियो, गरिबलाई उचाल्ने, जस्तै गरिबीमा जस्तै किचरमा कमल खिल्छ, कमल एउटा लोटस फुल हो, त्यो किचरमा खिल्छ, सफा पानीमा कमल फल्दैन, खिल्दैन। त्यस्तै गरिबीमा कम्युनिस्ट, कम्युनिस्टको नेता 1 करोडको घडी लगाउने, 4 करोडको पराडो चढ्ने, आफू महलमा बस्ने र गरिबलाई बनाइराख्ने, गरिबी देखाइराख्ने, गरिबी बेचेर र जनतालाई गरिब बनाउने परिपाटीको अन्त हामी गर्छौँ। अब गरिबी बेच्न पाइँदैन, गरिबी समाप्त गर्नुपर्छ, गरिबी दूर गर्नुपर्छ।
तपाईँको यो अन्तिम राजनीतिक रियलाइजेसन हो यो। तपाईँ ठिक पार्टीमा हुनुहुन्छ, तपाईँ आबद्ध भएको पार्टीले ठिक काम गर्नेछ, नेपालबाट बेरोजगारी, गरिबी, असमानता, अशिक्षा, रोग व्याध, उपचार, अब रामराज्य सुरु हुन्छ।
हो, अशिक्षा, हजुर हजुर हजुर। राम राज्य त हिजोको दिनमा पनि थियो कि थिएन त्यसमा म विश्वास गर्दैन, तर पहिलाभन्दा सुशासन छ।
No, it's a figure of speech.
अनि सुशासन बढ्छ, त्यसमा ढुक्क हुन्छ। सुशासनमा
Balendra Shah is a capable man as a Prime Minister of Nepal.
yes, he is very competent, very energetic and determined person and non corrupt. That is you can check from anyone.
Rabi Lamichhane as a Sabhapati.
He is also he is able to sacrifice anything for a long goal. He never look anything short-sighted. तुरन्तै मैले फाइदा लिइहाल्नु त्यो उसमा फेनोमेनन छैन, त्यो मैले नजिकबाट देखाएको छु। किनकि साँच्चै भन्यो भने म यो पार्टीमा जम्मा दुईजनासँग मेरो इन्ट्रेक्सन बढी हुन्छ, पुरानो साथी स्वर्णिम छ, त्यस कारणले स्वर्णिमसँग, तर बढी इन्ट्रेक्सन मेरो पार्टी सभापतिसँग हुन्छ, त्यसपछि प्रधानमन्त्रीसँग हुन्छ। मैले जुन अब्जर्भ गर्न पाएँ, आखिर मेरो पनि त एक्सपिरियन्स होला नि, म एउटा पढालेखेको मान्छे छु, 5 चोटिको सांसद छु र देश विदेश पनि घुमेको छु र म गलत भोगाई पनि साक्षी किन
अनि तपाईँ झुटो बोल्नुहुन्न भन्नुहुन्थ्यो नि, होइन?
हो हो, यो सत्य कुरा
होइन, यो सत्य कुरा बोल्नुभयो तपाईँले। आफ्नो कन्स्टिट्युएन्सीमा आएर बोलेको कुरा त सत्य नै हुनु पर्यो।
हो। सत्य हुन्छ। अब कन्स्टिट्युन्सीमा मैले भने मेरो कन्स्टिट्युन्सीमा कुनै सोध्नुहोस्, उहाँले भन्नुहुन्छ कि उहाँ खर्रो बोल्नुहुन्छ त झुटो बोल्नुहुन्छ। म कसैलाई झुटो आश्वासन पनि दिन्न, तिमीलाई जागिर लगाइदिन्छु, तिमीलाई सरुवा लगाइदिन्छु, नहुने काम तुरन्तै भन्छु, जाऊ जाऊ, यो हुँदैन मसँग। किनकि झुटो मैले एउटा राजनीतिक यज्ञ पनि गर्दैछु। अब तपाईँलाई खोलेर अन्तिम बटम लाइन बताउँछु कि मान्छेले भन्छ, मेरै साथीभाइले भन्छ या मेरै कार्यकर्ताले भन्छ कि झुटो मिलाएर बोल्नुपर्छ, अलिक झुटो राजनीतिमा बोल्नुपर्छ। म एउटा टेस्ट गर्दैछु पोलिटिकल साइन्सको रिसर्च पछि म यसको रिसर्च बुक पनि पाएको कि साँचो बोल्ने पनि राजनीति हुन्छ कि हुँदैन। त्यस कारण म संसदमा पनि बेबाक तरिकाले बोल्छु, मिडियामा पनि बेबाक तरिकाले बोल्छु र जनताको बिचमा पनि बेबाक हुन्छु। तर मेरो निष्ठामा कसैले क्वेसन गर्न सक्दैन।
यताको दिनमा 79 सालपछि कुरा गर्दैछु। पुरानो अमरेश सिंह तपाईँले बारम्बार रिपिट गरिसकेपछि मरिसकेको छ, मर्यो त्यो मान्छे अहिले छैन।
मऱ्यो होइन त्यो?
बरु तपाईँ नै अलिकति क्यापेबल छ भने त्यो पहिलाको 79 सालको पहिलाको अमरेश सिंहको श्राद्ध गऱ्यो भने, किनकि म हिन्दू परिवारमा जन्मेको छु, हिन्दू सिस्टमले म तपाईँ आएर प्रसाद खाइदिन सक्छु त्यो अमरेश सिंह।
यो सायद यो पनि झुट होइन होला।
हो, thank you.
Amreshji, thank you very much for your time.
हस्, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। म आफ्नो निर्वाचन क्षेत्रको जनताको तर्फबाट पनि कि तपाईँले काठमाडौँको मान्छे कम्तीमा मेरो क्षेत्र हेरिदिनु भयो, यहाँको समस्या हेरिदिनु भयो र यहाँको सिमाना पनि हेरिदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you, thank you.